नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी केपी शर्मा ओलीको नेतृत्वको सरकारको एक वर्ष चुनौती, अप्ठ्यारा, सम्भावना, सफल असफल यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्नको लागि उपस्थित भएका छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रधानमन्त्रीले किन जनताको चाहना अनुसार काम गर्न सक्नु भएन, पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्नको लागि प्रधानमन्त्रीले किन सफलता प्राप्त गर्न सक्नु भएन, आजको कार्यक्रममा हामी समग्र रूपमा देशको राजनीतिको बारेमा, भ्रष्टाचारको बारेमा, सुशासनको बारेमा र देशमा भइरहेको पछिल्लो गतिविधिको बारेमा चर्चा परिचर्चा र बहस गर्नको लागि उपस्थित भएका छौँ। र नेपाली कङ्ग्रेस पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, नेताहरूको बीचमा मनमुटाव छ, केन्द्रीय समितिको बैठक जारी छ, भोलि के होला त्यो हेर्न बाँकी छ। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि केपी शर्मा ओली र प्रचण्डको बीचमा वाक्युद्ध छ, तर अस्थायी युद्ध विराम भएको भनेर नेताहरूले बताएका छन्। वास्तविकता के हो त? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र पार्टीभित्रको द्वन्द्व र देशको अवस्थाको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेल र नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मिन विश्वकर्मा। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
देवेन्द्रजी, के छ हालखबर भन्नुहोस्? प्रचण्ड र केपी शर्मा ओलीको द्वन्द्वको मिलान भएको
अब श्रीमान श्रीमती त कहिलेकाहीँ ठाकठुक भएर खास बेलामा मिल्छन् भने एउटै पार्टीका दुईटा अध्यक्ष बनाएको छौँ हामीले। कहिलेकाहीँ अलिअलि बाहिर त्यस्तो प्रकटीकरण भए पनि दुईजनाको बिचमा गम्भीर कुराकानी भएर मिलेर जाने सहमति भयो।
कसरी मिल्यो भन्नुहोस्? हिजो 3 घन्टा छलफल भएको छ केपी शर्मा ओली र प्रचण्डको बीचमा बालुवाटारमा, कसरी सहमति भयो?
अब पहिलो कुरा यो जहाज जसरी उहाँले जहाजको बिम्बको रूपमा प्रकट गर्नुभएको थियो, यो पार्टीको जहाज देशको जहाजलाई हाँक्ने, लिएर जाने र ड्राइभ गर्ने हामी दुईजनाको बिचमा छ भनेर उहाँले कुरा सुरुवात गर्नुभयो। र त्यसपछि ठिक छ, उहाँले पनि त्यो जिम्मेवारी सहित मिलेर काम गरौँ, मलाई पनि केही जटिलताहरू अप्ठ्याराहरू हुन सक्छन्, त्यस कारणले साथ चाहिन्छ, हामी दुवैजनाले मिलेर के के समस्या पैदा भए समीक्षा गरेर हामी मिलेर जाउँ भनेर प्रष्ट रूपमा केपी ओलीले पनि भन्नुभयो।
त्यसपछि ओलीले के भन्नुभयो? तर तपाईँलाई थाहा छ केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि प्रचण्डको नेपाली राजनीतिमा भूमिका त अत्यन्त गौण छ नि, कमजोर छ नि। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आजको कार्यक्रममा, जनता जान्न चाहन्छन् कार्यक्रममा?
अब त्यो पनि होइन, त्यो चाहिँ खास गरी सरकारको प्रभावकारिता, सरकारको नेतृत्वको हिसाबले स्वाभाविक रूपमा प्राइम मिनिस्टरीय प्रणाली भएको हुँदा केपी ओलीजीको भूमिका बढिरहन्छ। तर अब अरू थुप्रै देशका राजनीतिक मुद्दा, एजेन्डाहरू, विभिन्न पक्षहरूसित सहमति, अन्तर्राष्ट्रिय सम्बन्ध सबै हिसाबले फेरि त्यही स्तरकै समान एउटा अवस्थाको नेतृत्वको जिम्मेवारी सम्हालेको हुँदाखेरि प्रचण्डको भूमिका कम भयो भन्ने मलाई लाग्दैन।
तर प्रचण्डले जुन किसिमको गुनासो गर्नुभएको थियो, सरकारको आलोचना गर्नुभएको थियो, वर्तमान सरकारले काम गर्न सकेन, असफल भयो भनेर उहाँले भनिरहँदाखेरि हिजो चाहिँ उहाँले के भन्नुभयो? सरकार सफल भयो एक वर्षमा?
अब ठिक हो, सरकारलाई यस्तै स्थितिमा हामीले छोड्ने हो भने अब जनताको बिचमा गुनासाहरू जसरी बढ्दै गएका छन् त्यसले नराम्रो प्रकारको परिणामसम्म पनि पुर्याउन सक्छ।
प्रचण्डको भनाइ के छ ठ्याक्कै भन्नुहोस्।
त्यस कारणले मिलेर गरौँ, सरकारलाई अलिक प्रभावकारी बनाऊ, जनताका
होइन, प्रभावकारी कसरी बनाउने त्यसको आधार त चाहियो नि। जनता जान्न चाहन्छन् आज एक वर्षमा केपी शर्मा ओलीले राम्रो काम के गर्नुभयो मलाई बताउनुहोस् 1, 2, 3।
प्रभावकारी बनाऊ, सरकारलाई प्रभावकारी भनेको सुशासन र समृद्धिका विषयहरूमा आमूल सुधार गरेर प्रभावकारी बनाउन सकिन्छ।
त्यसमा आमूल सुधार गर्न सक्नु भएन, प्रधानमन्त्री चुक्नुभयो एक वर्षमा।
होइन, आमूल सुधार गर्नु पर्दैन, चुकिसक्नु भएको होइन,
ठ्याक्कै भन्नु, सिधा भन्नु, सिधा उत्तर दिनुहोस्, व्याख्या नगर्नुहोस् देवेन्द्रजी।
चुकिसक्नु भएको छैन। जनताको दुईटै अपेक्षा अनुरूप काम अलिक कम भएको
तर माधव कुमार नेपालले आलोचना गर्नुभएको छ,
गर्नु भएको छ, त्यही भएर त चाहिँ हो त्यही भएर प्रचण्डले पनि चाहे अनुरूपको काम जनताका असीमित अपेक्षा भएका हुनाले अपेक्षा अनुरूपको सरकारको प्रभावकारिता भएन, यसलाई बढाएर लैजाउँ, गियर चेन्ज गरौँ, गियर बढाउँ,
चाहे अनुसारको काम भएन केपी शर्मा ओलीबाट भन्नुभएको छ। ठ्याक्कै भन्नु, सफल कि असफल केपी शर्मा ओली एक वर्षमा?
सापेक्षित सफल।
मिनजी, सफल हो केपी शर्मा ओली?
हजुर, होइन, उहाँले नै आफै भनिसक्नु भएको छ।
होइन, तपाईँको दृष्टिकोणमा प्रमुख प्रतिपक्षी दलको भनाइ के हो?
सुन्नुहोस् न, म होइन, प्रमुख प्रतिपक्षले त अझ भन्दाखेरि के हो भने असफल नै भन्छ भन्ने अपेक्षा हुन्छ। तर अहिले होइन, केपी शर्मा ओली सुन्नु, समीक्षामा तपाईँलाई एकदम सर्टकटमा भन्ने हो भने यो सरकार पूर्णतया असफल भयो।
होइन, तपाईँ के भन्नुहुन्छ आजको कार्यक्रम भन्नुहोस् न। तपाईँ एक वर्षको कार्यकालको समीक्षा गर्नुहोस् न मिनजी, कसरी भयो जस्टिफाई गर्नु जनता जान्न चाहन्छन्, बोलेर मात्रै हुँदैन, असफलता उदाहरणहरू दिनुहोस् तपाईँ, फेरि त बताउनुहोस् आज।
धेरैवटा म भन्दैछु यो सरकारलाई सुन्नुहोस् न, यो सरकार आउनुभन्दा पूर्व यो सरकार अरू सरकार जस्तो होइन।
यो संक्रमणकाली सरकार पनि होइन, यो मिलिजुली सरकार पनि होइन, यो अल्पमतको सरकार पनि होइन, यो चुनावी सरकार पनि होइन, यो स्थायी सरकार हो। भनेको आवधिक रूपमा 5 वर्षको लागि समय सीमा बोकेर आएको सरकार, लिएर आएको बोकेर आएको सरकार हो। यो सरकारलाई बाधा अवरोध पुर्याउने, छेक्ने, रोक्ने कोही कतै छैन।
तर तपाईँहरूले बाधा अवरोध पुर्याउनु भएको छ, संसद अवरुद्ध गर्नु भएको छ, सडकमा जानु भएको छ।
सुन्नु सुन्नु, म भन्दैछु, सुन्नु न, कहाँ अवरोध भयो? संसद अवरोध भयो त सुन, राम्रा कामका लागि सबै रोकिएका छन् होइन, नराम्रा काम त कहाँ रोकिएको छ र?
मिन विश्वकर्माजी,
जस्तै म यहाँलाई भन्दैछु, संविधान हामीले बनाएको के भने यो मुलुकको समृद्धिका लागि जनताले चाहे अनुसारको जनताको भावना अनुरूपको संविधान ल्यायौँ र त्यही संविधान अनुरूप सरकारको राजनीतिक पुनर्संरचना, प्रशासनिक पुनर्संरचना, विकास निर्माणको पुनर्संरचना, सुशासनको पनि हामीले वितरणको सुरक्षा पुनर्संरचना गर्यौँ। त्यो पुनर्संरचना अनुसार कार्यान्वयन गरेर जसरी जानु पर्थ्यो, यो सरकार पहिलो कुरा संविधान कार्यान्वयनमै चुक्यो। दोस्रो कुरा यहाँले भने जस्तै अघि देवेन्द्रजीले भन्दै हुनुहुन्थ्यो सुशासनको कुरा। सुशासन भनेको त जीवधनको सुरक्षा होला एक। दोस्रो कुरा सरकारले दिने सेवा समयमा दिनुपर्ने होला तीन। चौथो कुरा जनताले गरेर श्रम गरेर कमाएको पैसाको जुन कारोबार हुन्छ त्यसमा राज्यले सहजीकरण गर्ने हो कि असहजीकरणको वातावरण सिर्जना गर्ने हो, या यावत विषयलाई हेर्ने हो भने एउटा मजदुर, चिया मजदुरदेखि लिएर त्यो चिया उत्पादन गर्ने कारखानाको मालिक समेत पनि अहिलेको सरकारसँग सन्तुष्ट छैन। सन्तुष्ट छैन भन्नुको अर्थ त्यत्तिकै रिसाएको त होइन होला, यो सरकार ठिक छैन, कम्युनिस्टको सरकार हो त्यसकारण रिसाइदिउँ भनेको त होइन होला। उसको व्यापारमा समस्या भयो, उसको श्रममा समस्या भयो, उसको आवत जावतमा समस्या भयो, उसको दैनिक जीवनमा समस्या भयो, उसको पारिवारिक अवस्थाको जीवन स्तरमा समस्या भयो, त्यसकारण ऊ एकदमै आक्रोशित छ। त्यो आक्रोशको रूपमा यहाँले भनेको जस्तो हामीले संसद अवरोध गर्दैखेरि बुझिहाल्यो नि, हामीले के भन्यौँ भने जनताका पक्षमा ल्याएको अध्यादेश होइन, कहाँ रोकेको कहाँ छौँ?
तर तपाईँले काम गर्न दिनुपर्छ वर्तमान सरकारलाई। 5 वर्षको म्यान्डेट छ यो सरकारसँग।
ए सुन्नु न, यहाँ कहाँ रोके, एकछिन मान्नु न, के निर्मला पन्तको बलात्कारपछि हत्या भयो, हामीले जुलुसमा के भन्यौँ? खबरदार अभियुक्तलाई पक्र, सुन्नु एकछिन एकछिन एकछिन, होइन राजनीति होइन, के निर्मला पन्तको बाबुआमा, सुन्नु सुन्नु न, निर्मला पन्तको बाबुआमालाई हामीले चुनाव उठायौँ, प्रधानमन्त्रीको क्यान्डिडेट बनायौँ।
तर तपाईँले राजनीतिकरण गर्नुभयो नि, निर्मला पन्थमा पनि तपाईँले राजनीतिकरण गर्नुभएको छ, जुलुस निकाल्नु भएको छ तपाईँहरूले। कञ्चनपुरबाट मलाई धेरै सूचना प्राप्त भएको छ मिनजी।
सुन्नु सुन्नु न ऋषिजी, म भन्दैछु त राजनीतिकरणै हो, देश त राजनीतिबाटै चल्ने हो। तर म भन्दैछु निर्मला पन्तलाई बलात्कार गर्ने बलात्कारी अभियुक्तलाई पक्रिनुहोस्, यसलाई कानुनी दायरामा ल्याउनुहोस् भनेर एक्लै भन्दा सुनिएन, उल्टै अभियुक्तलाई लुकाउने काम गरियो, उल्टै प्रमाण नष्ट गर्ने काम गरियो, केही मानिसलाई गोली लाग्यो, उनीहरू आक्रोशित भएर सडकमा आए। अहिलेसम्म ती मान्छे जनतालाई छ्याङ छ्याङती थाहा छ, सरकार पक्रिँदैन, उल्टै प्रमाण नष्ट गर्छ होइन। होटलको चाहिँ जुन होटलमा घटना भयो त्यो होटलको सीसीटीभी उसले चाहिँ डिलिट गर्छ, जुन घरमा घटना भयो त्यो घरको अम्बकको रुख काट्नेदेखि लिएर रङ रोगनै अर्को गरिदिन्छ, जहाँ लास भेटिएको छ बलात्कार केसको सबैभन्दा
तपाईँलाई मैले
मलाई सक्न दिन्न, बलात्कार केसको सबैभन्दा मूल प्रमाण भनेको शरीर र कपडा हो, त्यो दुइटै चाहिँ नष्ट गरिन्छ। अनि यो कुरा सडकमा आएर हामीले कराउँदा सरकारलाई काम गर्न नदिएको, हामीले बलात्कारी लुकाउनुहोस् भनेर
देवेन्द्रजी, तपाईँहरू शान्ति सुरक्षामा चुक्नुभयो मिनजीको भनाइअनुसार, राम्रो काम गर्न सक्नु भएन, परामर्श दिन सक्नु भएन देश र जनताको लागि। त्यो सही हो? त्यसमा तपाईँको सहमति छ कि विमति छ? ठ्याक्कै भन्नुहोस्।
अब यो ठ्याक्कै ऋषिजी म आउँदैछु।
होइन, एकदम कोट अनकोट।
अब पहिलो कुरा त प्रतिपक्षले सरकारको काम, बान्की, शैली, तरिकाको बारेमा खबरदारी गर्नुपर्छ, लोकतन्त्रको संस्कृति हो।
त्यसो प्रतिपक्षले जे गरेको छ सही गरेको छ, ठिक गरेको छ आजको दिनमा।
म आउँदैछु, होइन त्यो होइन। आज भर्खरै पनि उहाँले जो भन्नुभएको छ, निर्मला प्रकरण, निर्मला हत्याकाण्ड प्रकरण दुखद घटना हो। नेपाली काङ्ग्रेसले यस्ता विषय नउठाओस्। अपराधीलाई कारवाही गर्ने कुरा उठाएकोमा जायज छ, तर त्यसलाई जसरी उहाँले सरकारलाई नै प्रमाण नष्ट गर्यो भनेर अलिकति इङ्गित गर्न खोज्नुभयो, त्यसले अपराधीहरू लुक्छन्, अपराधीहरू छिप्छन्, अपराधीहरूले प्रोत्साहन पाउँछन्। त्यस कारणले त्यो दुखद घटना हो। त्यो घटनाको बारेमा जोसँग जति प्रमाण छ, जोसँग जहाँ जे प्रमाण छ खोज्दैछ, कहाँ लुकाएको छ?
तर सरकारले प्रमाण लुकायो भनेर जनताले भन्न थालेका छन् पछिल्लो समय।
सरकारले लुकायो होइन, बिल्कुल त्यो गलत हो।
बाहिर त्यही चर्चा परिचर्चा र बहस भएको छ देवेन्द्रजी।
सरकार भनेको अदृश्य सिसाको घरभित्र चलाउने कुरा होइन ऋषिजी। सरकारको पछाडि धेरै मान्छेहरू हुन्छन्, ब्युरोक्रेसी हुन्छ, पुलिस हुन्छ, विभिन्न विचारधारा भएका मान्छेहरू त्यहाँ हुन्छन्। सरकारले त्यसरी लुकाउन सक्छ? बरु चाहिँ त्यसलाई अनावश्यक रूपमा सबै पार्टी मिलेर, काङ्ग्रेस मिलेर, राज्यकाहरू चाहिँ सम्बन्धित निकायहरू मिलेर, पुलिस ब्युरोक्रेसी मिलेर कहाँ समस्या हो भनेर सामूहिक रूपमा खोजी पो गर्न हिँड्नु पर्थ्यो त।
त्यसो भए सरकारको कमी कमजोरी छैन यसमा?
त्यस कारण म त्यसमा आउँदैछु।
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
होइन, सुशासनको बारेमा केही विषयहरू छन्, तर एकाध घटना बाहेक सरकारले अपराधीहरूलाई राज्यको कानुन दायराभित्र ल्याएको छ।
त्यो विषय पनि
होइन एकदम सुन्नु सुन्नु सुन्नु
मिनजी ठ्याक्क भन्नुहोस् है, देवेन्द्रजीले भन्नुभयो सरकारले अपराधीहरूलाई पक्राउनको लागि कुनै कसर बाँकी राखेको छैन, कानुन दायरामा ल्याएको छ भनेर भन्नुभएको छ।
म प्रश्न पार्न चाहन्छु, त्यो विषय पनि म त्यो आउँदैछु, त्यो विषय पनि लेखेर राख्नु होला, अनि लेखेर राख्नु होला। त्यो विषय पनि राज्यले एक दिन न एक दिन दोषीमाथि कारवाही गरेर सार्वजनिक गर्छ।
होइन प्रश्न छ, मैले देवेनजीले भनेकै जस्तो गरी प्रश्न छ, यसलाई धेरै चिच्याइरहनु पर्ने आवश्यकता छैन। म सुन्नुहोस् न, ठ्याक्कै त तपाईँले पनि देख्नु भएको छ, देवेनजीले पनि देख्नु भएको छ।
ठ्याक्कै भन्नुहोस् न,
मैले सुन्नु, म भन्दैछु, ए बाबा म भन्दैछु जनताको कुरा देखेको कुरा सिधा सिधै यो हाम्रो अगाडि यो टेबल हो, अब यसलाई हामीले बेन्च हो, यो बेडरुम के अरे बेड हो, सुत्नेको ओछ्यान हो भन्न थाल्यौँ भने अनि त्यो प्रमाण पनि प्रतिपक्षले भनिदियो बिगारिदियो भन्ने 33 किलो सुनको अभियुक्त पक्राउँछन् सर, लाजमर्दो कुरा होइन।
होइन तपाईँ बताउनुहोस् न, जनताको कुरा बताउनुहोस् न तपाईँ।
सुन बोकेर एउटा हिँड्छ कलकत्तामा, बन्द हुन्छ बाजेको पसल अनामनगरको, नाटक कति गर्नुपर्ने। जुन केटाकेटी बेलुका केटाहरू दुईटा हिरासतमा थिए निर्मला पन्तको बलात्कार भए दिन, भोलिपल्ट त्यसैलाई लिएर चाहिँ बलात्कारी भनेर पक्रेर ल्याउँछ। हास्यास्पद विश्व समुदायमा लाज हुने किसिमको जुन प्रशासन छ होइन, यो राजनीतिक नेपाली कङ्ग्रेस सुन्नु, नेपाली कङ्ग्रेसले महँगीका विरुद्ध नबोल्ने, नेपाली कङ्ग्रेसले बलात्कारमा नबोल्ने, नेपाली कङ्ग्रेस भ्रष्टाचारमा बोल्यो कि राजनीति त्यसमा गर्यो?
म किन आउँदैछु भनेदेखि चाहिँ म सम्मान गरेर भन्न खोजेको, मलाई भन्न दिनु न। त्यही त म तपाईँलाई आउँदैछु कि मलाई भन्नु दिनु न। नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियाका मुद्दाहरू हल गर्न सहयोग गरेको गिरिजा प्रसाद कोइरालाको पहलमा हामी एकदम सम्झेका छौँ। त्यस कारणले निर्मला प्रकरणमा गएर नेपाली काङ्ग्रेस मुछिनु सान्दर्भिक पार्टीगत रूपमा हुँदैन। निर्मलाको
कङ्ग्रेस मुछिएको आधार के त आज तपाईँ बताउनुहोस् न।
होइन, पुलिस प्रशासनलाई राज्यको निकाय हो, त्यो नेपाली काङ्ग्रेसको पनि हो, त्यो सरकारको मात्रै हो र?
होइन, हामीले भनेको त्यो आदेशबाट, माथिको आदेशबाट होइन, पुलिस
नेकपा एमालेको पुलिस प्रशासन, नेपाली सेना चाहिँ के अरे नेकपाको हो, त्यो त नेपाली काङ्ग्रेसको पनि हो,
होइन,
तर देवेन्द्रजी,
नेपालको दलहरूको हो नि।
त्यसो भए त
त्यस कारणले प्रमाणिक
नेपाल कम्युनिस्ट पार्टीका
के गृह मन्त्रालय
कानुनी रूपमा खोजौँ
नेताहरूले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर काङ्ग्रेसले भर्ना गरेको एसपीले चाहिँ त्यहाँ गल्ती गरेको छ भनेर भन्नेहरू
होइन, होइन, सुन्नु न,
होइन,
पनि छन्,
सुन्नुहोस् न,
त्यस्तो भन्नु, त्यस्तो काङ्ग्रेस पार्टीगत रूपमा
भनेको छ गिरिराज
सुन्नु
होइन, पार्टीगत रूपमा म केही पनि आरोप लगाउन चाहन्न।
विष्टको बारेमा।
उहाँले भनेको कुरामा मेरो समर्थन केमा छ भनेदेखि राज्यलाई, राज्यका निकायहरूलाई सक्रिय बनाउने काम सरकारले गरोस् भनेर खबरदारी कुरासम्म ठिक छ, त्यो ठिक छ।
सुरक्षाकर्मीमाथि पनि त आक्रमण त सुरु भएको छ,
खोज, यस्ता यस्ता प्रमाण हुन सक्छन्, हामीसँग केही तथ्यहरू छन्, दुई पटक तीन पटक आयोग बनेको छ, 30 जनाभन्दा बढी चाहिँ सुरक्षा निकायका मान्छेहरू कारवाही परेका छन्, प्रयत्न त हुँदैछ नि त, त्यस कारण ल्याउला नि त खोजेर। तर त्यो विषय ल्याएर सरकारको आलोचना गर्नुभन्दा सरकारको प्रतिव्यक्ति आयो घटो, व्यापार घाटो थुप्रै छन् नि त एजेन्डा, त्यो संविधान कार्यान्वयन गर्न, संविधान गतिमान
होइन, ठिक छ, देवेनजीले भनेको कुरा त्यो पनि आउँछ।
भ्रष्टाचारको कुरा पनि छ।
होइन,
वायुवायु खरिद प्रकरणमा यत्रो भ्रष्टाचार भयो, काङ्ग्रेस उठाउँदैन, काङ्ग्रेस मौन छ।
यस्ता विषयहरूमा बहस भन्दा
होइन होइन, यस सुन्नु न, देवेनजीको कुरासँग उहाँ बौद्धिक मान्छे हो, तर यो तर्कको तहको तर्क नगरिदिँदा राम्रो हुन्छ।
मिनजी,
मेरो भनाइ के भने तपाईँको घरको कोठामा टेबलमा पढ्दा पढ्दै कापी पनि खस्यो, कलम पनि खस्यो, सिसाको ग्लास पनि खस्यो, होइन, तपाईँले लगाएको पछाडि राखेको कोट पनि झऱ्यो भने होइन, यो कोट चाहिँ किन टिपेर बसेको, पढ्दै गरेको मान्छेले कोट किन तान्ने होला, पढ्दै गरेको लेख्दै गरेको मान्छेले पढ्ने किताब किन टिप्नु पर्ने होला, अहिले भरे टिपे नि हुन्थ्यो भने जस्तो किसिमले हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार जस्ता विषयमा तर्क गर्नुभन्दा नि देवेनजीसँग म आग्रह गर्छु के भने भोलि कोही न कोही सत्ता पक्ष प्रतिपक्ष हुन्छ, सत्ता अन्धो नै जस्तो हुन्छ, सत्ताले हतपत आँखा देख्दैन।
तपाईँहरू पनि सरकारमा पुगेकै हो, तपाईँ पनि मन्त्री बनेकै हो।
सुन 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 हो, म भन्दैछु त, त्यति बेला के हो भने प्रमुख प्रतिपक्षले चाहिँ एउटा सवारी चालकलाई ट्राफिक प्रहरीले जस्तो लेनमा हिँड्नका लागि सिटी फुक्ने हो।
मिनजी,
हामीले अहिले कुनै त्यस्तो खालको जस्तो भनौँ न, यदि उहाँले भने जस्तै हो भने त उहाँहरू त त्यो पनि चरण पार गरेर आउनुभएको हो। अभियुक्त हामीले देखे जस्तो विप्लवले भनिरहनु भएको छ, हामी कञ्चनपुरमा निर्मला पन्तको हत्यारा हामीले चिनेका छौँ, हामी एक महिनाभित्र पक्रेर सरकारलाई बुझाउँछौँ अथवा हामी आफै कारवाही गर्छौँ भन्नुभएको छ। तर कङ्ग्रेस चाहिँ सुन्नु सुन्नु हो, सुन्नु सुन्नु, म भन्दैछु, तर उहाँहरू देवेन्द्रजीहरू पनि यो चरण पार गरेर
यहाँ आएर भन्नुभएको खड्गबहादुर विश्वकर्माले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर।
अनि यो कस्तो भनेदेखि
आउनुभयो। तर सुन्नु, म चाहिँ के भन्छु भने नेपाली कङ्ग्रेस पार्टी विधिमा विश्वास गर्छ, प्रणालीमा विश्वास गर्छ, पद्धतिमा विश्वास गर्छ, शान्तिमा विश्वास गर्छ, सह अस्तित्वमा विश्वास गर्छ। त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने सरकार छिटोभन्दा छिटो 24 घन्टाभित्र त प्रमाण नष्ट हुन्छ बलात्कारको भने तपाईँ 7 महिनासम्म किन व्यवस्था गर्नुहुन्छ? र अर्को कुरा त्यो चाहिँ कस्तो छ भने यो त पञ्चायतका एकैछिन
फेरि तपाईँहरूसँग अरू इस्यु छैन भने निर्मला पन्तको हत्याकाण्डमा बलात्कारको इस्युमा तपाईँहरू आज
मैले राख्नु खोजेको के हो भनेदेखि होइन,
एकछिन होइन, म तपाईँलाई भन्छु, यदि
यत्रो मुद्दा बनाइरहनु भएको छ।
त्यो केस चाहिँ
गाउँमा
मैले धेरै बहस गरेको छु जनता जान्न चाहन्छन् कार्यक्रममा निर्मला पन्तको
मलाई हेर्नुहोस् नसुन्दा छु
ऋषिजी होइन,
बलात्कारपछि हत्या भयो, त्यसलाई कारवाही गर्नुपर्छ भनेर मैले बारम्बार भनेको छु, अपराधीलाई पक्रनुपर्छ।
ऋषिजी अत्यन्तै यस्तो खालको ऋषिजीसँग मेरो तर्क, एउटा गाउँमा कुनै घटना भयो, मरोमराउ भयो भने सारा मान्छे मलामी जान्छन्, सबै के बेरोजगार भएर गएका, काम नपाएर गएका हुन्, पहिलो प्राथमिकता त्यो भएर गएका हुन्।
होइन, मैले के राख्नु खोजेको के हो भने उहाँले राखेका कतिपय कुराहरूसित मेरो पनि सहमति होला। निर्मला प्रकरण चाहिँ यति गिजुलिएर आयो, राज्य होइन विप्लवले कोही साथीले तपाईँले यहाँ राख्नुभयो भन्ने हुन्छ नि, प्रमाण छ भनेदेखि देखाइदिए हुन्छ नि।
तर त्यसमा सरकारको कमी कमजोरी छ नि। मैले धेरै मान्छेसँग बहस गरेको छु,
र पुलिसले खोजिरहेछ, पुलिसप्रति विश्वास पनि हो।
निर्मलाका आमा बुवालाई यहाँ बोलाएको छु, बम दिदी बहिनी आएर यहाँ आफ्नो कुरा राखे।
उहाँ गृहमन्त्री हुनुभयो भने पनि उहाँ गृहमन्त्री हुनुभयो भने पनि उहाँले खोज्ने पुलिस मार्फतै हो।
म यहाँलाई तर यस्तो उहाँले सबैभन्दा सुन्नु न सब
अहिले पनि चाहिँ गृहमन्त्री अथवा राज्यले चाहिँ खोज्दैछ। त्यस कारणले के हो भनेदेखि भन्न खोजेको कुरा मैले राख्नु, मेरो पनि कुरा राख्न दिनुहोस्।
निर्मला प्रकरण दुःखदायी घटना हो। नेपालमा त्यस्ता घटना नदोहोरिनुको निम्ति सबै सचेत हुनुपर्छ र नियोजित रूपमा, योजनाबद्ध रूपमा राज्यको जिम्मा लिएको सरकारले त्यो घटना लुकाउन खोजेको छ भन्ने कुराप्रति गम्भीर आपत्ति छ।
तर सरकारले चाहिँ गम्भीर अनुसन्धान गरेन नि।
ढिलो भयो खोजौँ न, ढिलो भयो छिटो खोजौँ, सरकारले चाहिँ खबरदारी गरोस्।
के बलात्कारीलाई कारवाही गर्नुको लागि तपाईँहरूले के गर्नुभयो भन्नुहोस् त?
होइन, नागरिकले चाहिँ सडकमा उठेर खबरदारी गरेका छन्, त्यो त त्यो पक्षमा हामी छौँ, त्यो पक्षमा हामी छौँ।
देशको प्रधानमन्त्री र गृहमन्त्रीले पहल गर्नु भएको छ, आज जनता जान्न चाहन्छन्, तपाईँ बताउनुहोस् न।
म पनि भन्छु हत्यारा चाहिँ पत्ता लगाउनुपर्छ, म पनि भनिरहन्छु नि त।
होइन, तपाईँले भनेर मात्र होइन, आधार दिनुहोस् न आज मलाई, के के गर्नुभयो तपाईँले, सरकारले के गर्यो भन्नुहोस् न, एउटा राम्रो काम भन्नुहोस् न तपाईँ आज।
त्यो खोजी गर्दैछ पुलिस प्रशासनले, खोजी गर्दैछ पुलिसले, होइन पुलिसले खोजी गर्दैछ। होइन, केही पनि धेरै त्यस्तो बिग्रिया होइन, के बिग्रिया होइन भने प्रतिव्यक्ति आय बिग्रिया होइन, हेर्ने त्यो हो।
तपाईँलाई थाहा छैन अर्थतन्त्र देशको तहसनहस भएको छ, सूचाङ्क छ नि आज घटेको छ,
विकास निर्माणका कामहरू हेर्नुहोस्, होइन म त्यहाँ आउँदैछु, विकास निर्माणका कामहरू थुप्रोको त्यहाँ भएका छन्। त्यसपछि गएर रेमिट्यान्स बढेको छ। यहाँले भने जस्तै बिग्रेको भनेको चाहिँ व्यापार घाटा छ, व्यापार घाटा हाम्रो माइनस छ। म प्रश्न राख्न चाहन्छु अर्थतन्त्रमा नि, अब ब्याङ्किङ क्षेत्र केही पनि तरलता छैन।
ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव छ।
म हिजो पनि 4-5 जना ब्याङ्करसित भेटेँ मैले, बिल्कुल चाहिँ त्यस्तो तरलता छैन।
मैले धेरै मान्छेसँग कुरा गरेको छु यहाँ ल्याएर,
अपडाउन त भइरहन्छ, नेपालको सानो अर्थतन्त्र भएको देशमा अलिअलि प्रभाव पर्छ। तर यो सरकार आइसकेपछि धेरै नै कुरा होइन
कूटनीति क्षेत्रमा, राजनीति क्षेत्रमा, आर्थिक
अहिले नि
कूटनीतिक क्षेत्र अहिले बिग्रिया होइन, बिग्रिया कहाँ बिग्रियो?
नीतिको कुरा गर्दाखेरि आर्थिक क्षेत्रमा, सुशासनको कुरा गर्दाखेरि कुशासन छ।
कूटनीतिक क्षेत्रमा कहाँ बिग्रियो? कहाँ बिग्रियो कूटनीतिक क्षेत्रमा? कहीँ बिग्रेकै छैन।
अमेरिकासँग सम्बन्ध बिग्रेन, भेनेजुएलाको पक्षमा प्रचण्ड लागिसकेपछि अमेरिकी राजदूतले जुन किसिमको छ नि सरकारको ब्रिफिङ कार्यक्रममा नजाने, बहिष्कार गर्ने,
कहाँ बिग्रिएको छ अमेरिकाको सम्बन्ध? कसले भन्नु होइन, कहाँ बिग्रिएको छ अमेरिकासित सम्बन्ध? केही भनेको छ अमेरिकाले? अब कुनै पनि एडहरू नेपाललाई नाकाबन्दी लगाउँछ, एडहरू बिग्रिन्छ भने कहीँ भनेको छ अमेरिकाले? त्यत्तिकै हावादारी कुरा गर्ने।
के भन्नुहोस् न? अमेरिकासँग प्रचण्डको कुरा मिलेको छ तपाईँ भन्नुहोस् न।
एउटा देशको आन्तरिक सार्वभौमिकतामाथि अर्को देशले सम्मान गर्नु युएनभित्रका देशहरूको नैतिक दायित्व हुन्छ। कुनै पनि देशको आन्तरिक लोकतन्त्र त्यहाँका जनताले आफै फैसला गर्ने कुरा हो। त्यस कारणले हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलका सिद्धान्तका आधारमा मान्ने र हाम्रो शक्ति जस्तोसुकै होस्, हामीसित हतियार जतिसुकै हुन्, अर्थतन्त्र जतिसुकै होस्, हाम्रो त्यो नैसर्गिक अधिकार छ। त्यस कारणले अलिअलि आकर्षित भयो
बेलामा कुबेला भेनेजुएला भनेर चाहिँ समाचार बनिसकेको छ।
होइन, बनिसकेका छ त ठिकै त भयो। भेनेजुएलाको पक्षमा नेपालले आफ्नो मतकटा जाहेर गर्दा त्यहाँ के भनेर हाम्रो सचिवालय बैठकले ती सबै कुरालाई सच्याएर सबै कुरालाई एकै ठाउँ ल्याएर कहाँ एउटै कुरा त भयो, सचिवालय भनेको एउटै कुरा त भयो, परराष्ट्र मन्त्रालय पनि त्यही परराष्ट्र मन्त्रालयले भनेको कुरा र परराष्ट्र सुन्नु न, परराष्ट्र मन्त्रालयले भनेको कुरा मैले स्वीकारिरहेको छु।
अनि प्रधानमन्त्रीले एउटा कुरा भन्ने, अनि प्रचण्डले अर्को कुरा गर्ने, नेताहरूको बिचमा मौनता बढ्ने, भेनेजुएला प्रकरणले कम्युनिस्ट पार्टीको द्वन्द्व बढ्ने, त्यो कुरा तपाईँ किन आज स्वीकार्नुहुन्न? जनता जान्न चाहने कार्यक्रममा आएर
परराष्ट्र मन्त्रालयले भनेको कुरा र पार्टीको सचिवालयले भनेको कुरा एउटै छ, एउटै छ।
एउटै छ, प्रचण्ड र परराष्ट्र मन्त्रालय र सचिवालयको वक्तव्य एउटै छ।
प्रचण्डले एउटै छ, एउटै छ, त्यही स्पिडमा छ,
म पढेको सुनाइदिएँ तपाईँलाई, प्रचण्डजीले पहिले जारी गरेको वक्तव्यमा अमेरिकालाई कसरी गाली गरेको छ, सरकारले गाली जुन किसिमको छ नि गर्नुपर्थ्यो गरेको छैन अमेरिकालाई।
होइन त्यही स्पिडमा छ, त्यही स्पिडमा छ, त्यही स्पिडमा छ, होइन त्यही स्पिडमै छ कि तपाईँले देखाउन सक्नुहुन्छ होइन। अमेरिकालाई पनि के छुट छैन भने अमेरिका ठुलो छ, शक्ति केन्द्र छ भनेर अमेरिकालाई, चीनलाई अरू देशको आन्तरिक मामिलामा हामी बोलिरहेको छौँ भनेर हस्तक्षेप गर्ने छुट छैन दुइटै देशलाई, शक्तिशाली केन्द्रलाई, रुसलाई पनि छैन।
त्यो भएर ठ्याक्कै भन्नुहोस् न, तपाईँले आज प्रचण्डसँग कुराकानी गर्नुभएको छ, बिहान करिब 1 घन्टा तपाईँ र प्रचण्डको बिचमा कुराकानी भएको छ। हिजो 3 घन्टा केपी शर्मा ओली र प्रचण्डको बिचमा कुरा भयो, अमेरिकी राजदूत र प्रचण्डको बिचमा हिजो बिहान कुरा भएको छ। कुरा के भयो अमेरिकी राजदूत र प्रचण्डको बिचमा, ठ्याक्कै भन्नुहोस् न तपाईँ,
अब यी सबै विषयहरूलाई सहजीकरण गर्ने, अब अरू उहाँहरूको मैले लाइभ चाहिँ रेकर्ड ल्याएर मैले तपाईँ सुनाउन सक्दिनँ।
भएको कुरा के हो? होइन, तपाईँलाई प्रचण्डले के भन्नुभएको छ?
अनि उहाँले भन्नुभएको छ जसरी प्रचण्डका कारणले, प्रचण्डको वक्तव्यका कारणले नेपालको सम्बन्ध युरोपियन युनियन र अमेरिकासित बिग्रियो, कूटनीतिक क्षेत्रमा चाहिँ बिगार्यो भन्ने कुरा चाहिँ उहाँ आबद्ध भएको पार्टीका साथीहरूले पनि सदनमा गहिरो गरी उठाउनु भयो। त्यस्तो होइन भन्ने कुरा त्यो भेटघाटमा प्रष्ट भएको छ।
त्यसो अमेरिकी राजदूतले प्रचण्डलाई अमेरिका भ्रमणको निम्तो दिनुभएको
त्यो त सामान्य कर्टसीको रूपमा प्रायः सबै राजदूतले आफ्नो देशमा निम्त दिन्छन्, वास्तविकतै हो।
होइन, वास्तविकता के हो भन्नुहोस् न।
त्यो चाहिँ प्रचण्डका कारणले तपाईँ लेखेर राख्नु होला, कूटनीतिक सम्बन्ध बिगार्ने काम कुनै बेला विद्रोहमा हुँदा अपडाउन चाहिँ नि भयो होला बोलीमा, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीको हैसियतले कूटनीतिक रूपमा सम्बन्ध बिगार्ने गरी प्रचण्ड प्रस्तुत हुनुहुन्न, त्यसमा ढुक्क रहनु।
त्यसो तपाईँले त स्पष्ट रूपमा भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा आजको कार्यक्रममा बोल्नु भएको होइन,
अहिले पनि त त्यही बोलिरहेको छु मैले।
अमेरिकाले प्रचण्डलाई निम्तो दियो भने तपाईँले भन्नु,
निम्तो दियो, निम्तो चाहिँ उनीहरूले सामान्य सबै राजदूतले भेट्ने बेलामा हाम्रो देशमा आउनुहोस् भनेर निम्तो दिन्छन्, उहाँले पनि निम्तो दिनुभयो, त्यो कुनै ठुलो कुरो होइन। अब जानी नजानी भन्ने कुरा प्रचण्डको कुरा हो।
अनि प्रचण्डले के भन्नुभयो? मिन्जी, यो सरकार हरेक मोर्चामा सफल कि असफल, 1 2 3 भन्नुहोस् है, आर्थिक क्षेत्रमा
होइन, अलिक सुन्नु न, ऋषिजीको जिज्ञासा नै देवेनजी र मलाई नै अघि अलिक अलिक गाजङ गुजुङ पाराले आयो। एकैचोटि आर्थिक, कूटनैतिक होइन, सुन्नु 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 सुन्नु, एकदम ठिक हो।
होइन, सबै क्षेत्रमा हामी आज छ नि बहस गर्दैछौँ। सरकारका हरेक पाटाहरू छन् नि त सफलताको कुरा गर्दाखेरि त।
सरकार एक वर्ष, सरकारको अवधि एक वर्ष पुग्न लागेको हुनाले यो सन्दर्भ जोड्न मिल्छ। तर अघि देवेनजीले भनेकै जस्तो गरी जुन तथ्याङ्क आएको छ, त्यो हेर्ने हो भने हाम्रो आर्थिक वृद्धि दर पनि घट्यो, वैदेशिक लगानी पनि 76%ले घट्यो, वैदेशिक व्यापार घाटा झन्डै चाहिँ त्यो बेला म पनि सरकार थिएँ, मै थिएँ वाणिज्य मन्त्री, मैले छोड्दै गर्दाखेरि 1:11 थियो, अहिले 1:19 पुग्यो। भनेको मतलब हामी 1 अर्बको सामान बेच्छौँ भने हामी 19 अर्बको सामान किनिराखेको अवस्था, त्यो भनेको आर्थिक टाट पल्टिने नै अवस्था हो। र अर्को सँगसँगै के हो भने सबैभन्दा मूल कुरा त अपडेट उहाँ हुनुपर्ने हो, त्यो आर्थिक तरलता छैन भनेकोमा चाहिँ यहाँ बाहिर बाहिर ठुलै ठुल्ठुलो पत्र पत्रिका टेलिभिजनमा पनि यहाँले लेखेको देख्नुहुन्छ कि ब्याङ्कमा तपाईँले 75 दिन भनेको सायद मलाई लाग्छ 2.5 महिना होला, 75 दिन तपाईँले ब्याङ्कमा निश्चित रकम जम्मा गर्नुभयो भने 75 दिनमा ब्याज पाउने गरी 12.5% तपाईँलाई चाहिँ बचत खातामा जम्मा गरे बापत पैसा दिने भनेको 75 दिन जम्मा गर्न पैसा लिएर आउनुहोस् न भनेर ब्याङ्कहरू प्रतिस्पर्धा गर्दैछन् भने उनले ब्याजमा ऋण लगाउँदा कति लगाउला, कतिमा लगाउला? ब्याङ्कले चाहिँ त्यसको मार्जिन 6% दिएको छ, यसको अर्थ 18.5% पुग्छ।
तर उहाँले भन्नुभएको छ राजस्व त भत्तै बढेको छ नि त,
सुन्नु सुन्नु सुन्नु, उहाँले भन्नुभएको कुरासँग म गर्छु, एकछिन आउँदैछु सुन्नु, एकैछिन सुन्नु न।
तपाईँले त्यतातिर पनि ध्यान दिनुपर्छ नि मेनजी।
मैले बुझेँ कि राजस्व बढ्ने कुरा त आयात गरेपछि राजस्व बढेको त, टन्नै आयात गरेर सामान किनेपछि त राजस्व बढ्यो, गाडीबाट आउने, चामलबाट आउने, दालबाट आउने, नुनबाट आउने, तेलबाट आउने सबै सामान किनेर आए त राजस्व बढ्यो। तर राजस्व बढ्नुको अर्थ हामी के व्यापार गर्दैछौँ भन्ने कुरा पनि हो। र सँगसँगै म अर्को कुरा पनि भन्दैछु, जब ब्याङ्क नै अब बढाउँदै गएर चाहिँ 12%मा डिपोजिट गर्छन् भने ती ब्याङ्कले लगानी कहाँ गर्ने हो त भन्दाखेरि लगानी त उद्योग धन्दामा गर्ने हो, उत्पादनमा गर्ने हो। अब उत्पादन महँगो भयो कि भएन? नेपाली उत्पादन महँगो भएपछि उहाँले भनेकै जस्तो गरी वैदेशिक व्यापार अब आयात चाहिँ सस्तो हुने भयो। आयात सस्तोमा पनि सरकार चलाउनका लागि कर थप्नुपर्ने भयो। कर थपिसकेपछि के हुने भयो त? अब आयातित वस्तु पनि महँगो हुने भयो, ब्याङ्कको ब्याज महँगो भएपछि देशभित्रको वस्तु पनि महँगो हुने भयो र समग्रमा देश चाहिँ अब आर्थिक रूपले बिस्तारै बिस्तारै रसातलतर्फ जाँदैछ। र यही बेलामा अघि तपाईँले जोड्नु भएको छ अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिसँग पनि अहिलेको कूटनीति भनेको चाहिँ कमर्सियल डिप्लोमेसी भन्छ, अहिलेको पोलिटिकल डिप्लोमेसी होइन जुन 1980s थियो। होइन, म भन्दैछु, होइन
कूटनीतिमा आर्थिक नीतिको महत्त्व र प्रभाव छ,
होइन, अब
अहिले म तपाईँलाई सिधै भन्छु, एकछिन एकछिन मलाई सक्नु दिनु होला। जस्तै त हामीले देखेको, देवेनजी र हामीले देखेकै कुरा के हो भने भारत र चीन दुईटा चाहिँ नेपालको उत्तर र दक्षिणका देशहरू लामो समयसम्म दशकौँसम्म टक्राएर बसेका थिए, होइन? र उनीहरू वैचारिक हिसाबले पनि र शासन प्रणालीका दृष्टिकोणले पनि, सिमानाका दृष्टिकोणले पनि र राजनीतिक सिद्धान्तका दृष्टिकोणले पनि र कूटनैतिक सम्बन्धका दृष्टिकोणले पनि यिनीहरूको छुट्टै लाइन हो। तर आज नेपाल हामी कहिलेकाहीँ के गर्छौँ, कहिले चाहिँ हामी चाइना कार्ड भन्छौँ, कहिलेकाहीँ इन्डियन कार्ड भन्छौँ, हिन्दुस्तानी कार्ड भन्छौँ, हामी प्रयोग गर्छौँ, तर हामी आफै दुरुपयोग भइराखेका छौँ। त उनीहरूको व्यापारिक सम्बन्धका कारणले खरबौँको डलरको व्यापार भएको कारणले उनीहरूको सम्बन्ध कसैले पनि टुटाउन सकेका छैन।
अनि हाम्रो देशमा खोइ त त्यो सम्भावना बढेको।
हो, आज म के भन्दैछु त भन्दा अन्तर्राष्ट्रिय, सुन, मलाई सक्न दिनुभयो भने
आज नेपाल त तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय क्षेत्रको लागि भारत र चीनको लागि त हब बन्नु पर्थ्यो, टुरिज्ममा, हाइड्रो पावरमा, कृषिमा।
मलाई एकछिन मलाई सक्न दिनु म सकिदिन्छु, यो विषय म सकिदिन्छु, सुन्नु न, होइन मलाई सक्न दिनु न, अनि त्यसपछि थाहा पाउनुहुन्छ, मलाई भन्न दिनु होला।
खोइ बनेको, खोइ प्रगति भएको, उन्नति भएको।
त्यस पछाडि म के भनिराखेको छु भने यदि हामीसँग राजनीतिक स्थिरता भइदिएको भए, यदि नेपालका सरकारहरू अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्न सकेको भए, यदि नेपालको सरकारले अन्तर्राष्ट्रिय दातृ निकाय र लगानीकर्ताको चाहिँ विश्वास जित्न सकेको भए सायद नेपाल भारत र चीनभन्दा हाम्रो आर्थिक वृद्धि दर बढ्थ्यो। यहाँको प्रति व्यक्ति
यसमा मैले पनि
देवेन्द्रजी, आज
राख्नु होला,
दुईजना बस्यो, हामी दुवैजना दुईजना बस्यो, दुवैजना बस्नुपर्छ।
जसरी राख्नु भएको छ नि, होइन आफ्नो कुरा पनि सुनौँ, आरोप प्रत्यारोप र
होइन, त्यस पछाडि उहाँको आउँछ,
आरोप होइन, मैले
वाद विवादमा हामी छौँ
आरोप होइन, आरोप
आरोप
अहिले जसरी गइरहेको छौँ नि।
मलाई सक्न दिनु, मेरो सकिँदै हुन्छ, अनि त्यसरी गर्नु होला।
होइन, जस्तो चाहिँ मैले
त्यसो भए मैले के भन्न खोजेको भने जब अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्ने कुरा हुन्छ, अहिले संविधान बनेपछि अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति आशावादी भएका थिए। नेपालमा चुनाव भयो, स्थिर सरकार बन्ने किसिमको दुई तिहाई बहुमत सहितको एउटा पार्टीले बहुमत लिएर आयो, अब आशावादी भएका थिए। तर जब त्यो सरकारका गतिविधि, त्यो सरकारको पार्टीभित्रका अभिव्यक्ति, जब ती सरकारले सञ्चालन गर्ने अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा जब एक खालको अहिलेको अभिव्यक्ति ल्यायो, सुन्नु
हामीले कूटनीति भन्दा पनि वर्तमान सरकारको आर्थिक नीतिको बारेमा जसरी छलफल गरिरहेछौँ नि, विकासको कुरा गर्दाखेरि, समृद्धिको कुरा, आर्थिक क्रान्तिको कुरा गर्दाखेरि, सुन्नुहोस् है, अब भ्रष्टाचारको कुरा हामी गर्दैछौँ केही समयपछि, सुन्नुहोस्,
नेपाल अहिले सुन्नु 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 हामी सुन्नु न, अन्तर्राष्ट्रिय म भन्दैछु अन्तर्राष्ट्रिय त्यता एकछिन पस्नु होला। म अहिले पनि भन्दैछु, अहिले
व्याख्या नगरिकन भन्नुहोस् न तपाईँ मेनजी।
म भन्दैछु, व्याख्या त होइन, बुझ्नु त पर्यो नि कुरा। तर म तपाईँलाई भनिरहेको छु, अहिले तपाईँको गोजीमा बोकेको फोन पनि हाम्रो बारीमा फलेको फोन होइन, तपाईँ हामी बोल्दै गरेको माइक पनि हाम्रो बारीमा फलेको सिमीको फर्सीको लहरा होइन, यो नेपालमा बनाए पनि होइन। त्यसैले यो विदेशबाट आउँछ, अरू देशबाट आउँछ, हाम्रो सामान पनि विदेश जान्छ। र म आर्थिक क्षेत्रमा, म राजनैतिक क्षेत्रमा सक्नु होला, न आर्थिक न राजनैतिक क्षेत्रमा हामी
म पनि बोल्छु, उहाँले मात्रै व्याख्या गर्नुभयो।
तपाईँलाई मैले केही समय रोकेँ, सुन्नुहोस् न, किनभने हामी एउटा विकास
संसार एकैछिन संसारबाट अलग बस्न सक्दैन, अलग बस्न सकिँदैन हाम्रो
उहाँको मात्रै सुन्ने कि मसित पनि सोध्ने हो?
र सम्भावना कुरा पनि गरिरहेको छौँ क्या।
ल
मैले होइन, ठिक छ, मिन्जीले राखेको कुरा।
तपाईँ भन्नुहोस्।
अब एउटा त यो ब्याङ्कको म अपडेट छु, ब्याङ्कर एसोसिएसनले विषयहरू बाहिर ल्याउँछ र दुई प्रकारका तरलता हुन्छन्, एउटा सङ्कटग्रस्त तरलता, एउटा चाहिँ सामान्य अपडाउन हुने तरलता। सङ्कटग्रस्त तरलता होइन, त्यही त मैले भने सङ्कटग्रस्त, सङ्कट म आउँदैछु त्यसमा, सङ्कटग्रस्त तरलता होइन।
होइन, तरलता त छ, अभाव त छ ब्याङ्किङ क्षेत्रमा। मैले पनि अध्ययन गरेको छु, समीक्षा गरेको छु,
यहाँले भने जस्तै, यहाँले र उहाँले भन्नुभयो जस्तै, मैले अहिले भनिसकेँ नि, म अपडेट भएर त भने व्यापार घाटा बढेको छ, मैले भनिरहेको छु।
उद्योगपति व्यापारीसँग पनि मैले छलफल गरेको छु। सदर गोल्छाले हिजै जनता जान चाहन्छ भन्नुभएको छ, ब्याङ्किङ क्षेत्रमा अभाव छ, तरलताको अभाव छ,
नेगेटिभ कहाँ कहाँ देखियो भन्दाखेरि हाम्रा हिजोका चाहिँ उद्योगहरू कन्टिन्यू जान सकिरहेका छैनन्, त्यसपछि गएर व्यापार घाटा हाम्रो बिग्रिया छ, यी विषयहरू बिग्रेका छन्। तर होल अर्थतन्त्र जम्मै बिग्रियो, अनि म आउँदैछु, होल अर्थतन्त्र बिग्रियो भन्ने कुरा राजस्वमा बिग्रियो, होल अर्थतन्त्र बिग्रिया छैन, रेमिटान्समा बिग्रियो, बिग्रिया छैन।
तर लगानीको वातावरण पनि बनेको छैन है, लगानीको वातावरण पनि बनेको छैन। जसरी प्रतिबद्धता बाहिरबाट आएको थियो, अन्तर्राष्ट्रिय समुदायले जुन किसिमको प्रतिबद्धता व्यक्त गरेका थिए त्यही अनुसार पैसा आएको छैन, लगानी पनि
त्यसपछि गएर खर्च हुने क्रम चाहिँ बल्ल सुरुवात हुँदैछ विकास बजेट।
अभिवृद्धि भएको छैन।
अनि त्यसो भएको हुँदाखेरि यो सबै चाहिँ बिग्रियो। योभन्दा पहिलेको सरकारले जम्मै कुरा चाहिँ सफाचट गरेको थियो, अहिलेको सरकार आइसकेपछि सब चौपट भएर बिग्रियो भन्ने कुरा साँचो होइन, त्यसका तथ्यहरू छन्। अब जहाँसम्म चाहिँ अब कतिपय यो कूटनीतिक क्षेत्रका कुराहरू बिग्रे भन्ने कुरा पनि त्यो पनि त्यति धेरै चाहिँ हिजो भयङ्कर सप्रेको अहिले बिग्रेको भन्ने होइन। भारतसित बिग्रेको थियो, हामी सन्तुलनमा छौँ, चिनसित चाहिँ हामी सन्तुलनमा छौँ, बिग्रिया छैन, बिल्कुलै बिग्रिया छैन, बिग्रिया छैन।
तर भारतसँग सम्बन्ध बिग्रेको छ भनेर मलाई दिपकुमार उपाध्यायले भन्नुभएको छ।
अलिकति बिमिस्टेक पछि त्यो सेनाको प्रकरणमा अलिअलि चाहिँ केही प्रसङ्गहरू उठ्या हो, कुनै पनि त्यस्तो सम्बन्ध बिग्रिया छैन। कूटनीतिक रूपमा भारतले बोलेका र चीन सरकारले बोलेका सहमति भएका विषयहरू कार्यान्वयनको चरणमा छन्।
त्यसमा नेपाल भारत सम्बन्ध राम्रो छ अहिले, नेपाल चीन सम्बन्ध पनि राम्रो छ,
उहाँहरूको त्यसो राम्रो छ, केही पनि बिग्रिया छैन। नेपाल चीन सम्बन्ध पनि राम्रो छ, बिग्रिया छैन। बरु नेपाल अमेरिका सम्बन्ध पनि बिग्रिया छैन, बिग्रिया छैन।
नेपाल अमेरिका सम्बन्ध बिग्रिएको छ, त्यो कुरा भन्न तपाईँ तयार हुनुहुन्छ?
बिग्रिन ला थियो, बिग्रिन्छ कि भन्दा अरूले प्रोभोक गर्न ला थिए, बिग्रिया छैन, केही पनि बिग्रिया छैन। त्यस कारणले यो कूटनीति सम्बन्ध पनि चाहिँ बिग्रियो, खतम भयो भन्ने कुरा साँचो होइन।
होइन, नेपालको भेनेजुएलासँग के सम्बन्ध छ क्या? तपाईँहरूले किन यसरी आज च्यापिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ?
कमसेकम नेपाली जनताले भेनेजुएला भन्ने एउटा देश रहेछ, अमेरिकासित चाहिँ टसल रहेछ, निर्वाचित राष्ट्रपतिलाई त्यहाँ कहीँ न कहीँ
के फाइदा भयो तपाईँहरूलाई, नेपाललाई, नेपाली जनतालाई? जनता जान्न चाहन्छन् आज, भन्नुहोस् न तपाईँ।
होइन, सबै कुरा घाटा, हामीले घाटा नाफा मात्रै हेर्ने हो। तपाईँ हामी सार्वभौम छैनौँ, स्वतन्त्र छैनौँ। तपाईँ बाटोमा हिँड्दै जाँदाखेरि एकजना बच्चीलाई कसैले चाहिँ दुर्व्यवहार गर्यो भने तपाईँ नाफा घाटाले बोल्नुहुन्छ त्यहाँ कि मानवीय नैतिकताले बोल्नुहुन्छ?
देवेन्द्र, ठ्याक्कै भन्नुहोस्। अब हामीले हरेक पाटामा छलफल गरिरहेको छौँ, सरकारको छ नि आर्थिक, सामाजिक, राजनैतिक, कूटनीतिक हरेक क्षेत्रमा हामीले छलफल गरिरहँदाखेरि भ्रष्टाचारमा चाहिँ सरकार कहाँ चुक्यो ठ्याक्कै भन्नुहोस्। आज एक वर्षमा यो सरकारले के राम्रो काम गर्यो भन्नुहोस् त।
अब होइन, सरकारले अहिले पनि हामीले गऱ्यौँ कूटनीतिक क्षेत्रमा नेगेटिभ रिजल्ट छैन,
अब भ्रष्टाचारको कुरा गर्दैछु म। अब वाइबडी खरिद प्रकरणमा यो सरकारले कारबाही गर्न सकेन दोषीलाई,
विकास निर्माणका क्षेत्रमा नेगेटिभ रिजल्ट छैन। व्हाइट बडी प्रकरणमा चाहिँ तथ्य र सत्यसहित मै जान्छु टेबल गर्न भ्रष्टाचार गरेको ठहर छ भने कारवाही गर भनेर बिल्कुल सकिन्छ, बिल्कुल सकिन्छ।
तपाईँ हटाउन सक्नुहुन्छ पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई?
रविन्द्र क्षेत्री मेरो कुरा भएको छ, समितिको सब रिपोर्ट ल्यायौँ, सबैतिरको रिपोर्ट ल्यायौँ।
बाहिर आइरहेछ तथ्याङ्कहरू, मन्त्री संलग्न छ भनेर सबैले भनेका छन्,
किस्ता दिएको हो, व्हाइट बडी पनि आयो, किस्ता दिएको पनि हो। शेरबहादुरको पाला पनि त गएको छ, देखि रविन्द्र पालासम्म किस्ता चाहिँ गएको छ। त भ्रष्टाचार ठहर्दा बित्तिकै होइन, ठहर्दा बित्तिकै चाहिँ जो व्यक्तिले गल्ती गरेको छ त्यो दण्डित हुनुपर्छ।
तर त्यसमा कमिसनको चलखेल त भएको छ
न त अख्तियारले छोड्छ, न अरू कुनै निकायले छोड्छ, न नेपाली मिडियाले तपाईँले छोड्नुहुन्छ, न नेपाली जनताले छोड्छन्। त्यस कारणले जति बाहिर र्युमर भएको छ त्यति होइन। तर फेरि पनि यो बारेमा जसरी जनताले खबरदारी गरेका छन्, भ्रष्टाचार भएको छ भनेदेखि कारवाही हुनुपर्छ भनेर, त्यो खबरदारीले सम्बन्धित पक्षलाई गहिरो गरी छोएको छ। तर प्रमाणित छैन, किस्ता दिएको हो त छानबिन हुँदैछ।
मिन्जी, किनभने सार्वजनिक लेखा समितिले प्रतिवेदन बुझाइसकेको छ, सार्वजनिक गरिसकेको छ, अख्तियारले छानबिन गरिरहेको अवस्थामा वाइड बडी खरिद प्रकरणमा तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको संलग्नता छ?
म तपाईँलाई भन्छु, सुन्नुहोस् है। पहिलो कुरा देवनजीलाई जे प्रश्नबाट सुरु गर्नुभएको थियो त्यहाँबाट अहिलेको प्रश्नमा म आइपुग्छु। यो सरकार अथवा विगतमा पनि भ्रष्टाचार नहुने होइन, भ्रष्टाचार भएका छन्। भ्रष्टाचार हुन्छ भनेर नै नेपाली कङ्ग्रेसको तत्कालीन सरकार र अहिलेका प्रधानमन्त्री के अरे पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भयो र ऐन पनि त्यही बेला आयो।
र भ्रष्टाचार छानबिन व्यापक रूपले भइराखेको छ र जति जति बेला कङ्ग्रेस सरकारमा आउँछ त्यो बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने कुनै पनि काम कारवाहीमा हस्तक्षेप गरेको छैन। एक सुन्नुहोस्, हस्तक्षेप गरेको छैन, हस्तक्षेप गरेको छैन, अख्तियारलाई हस्तक्षेप गरेको छैन, अख्तियारले आफ्नो काम खुल्ला रूपले गरेको छ।
हस्तक्षेप गरेको छैन कङ्ग्रेसले अख्तियारलाई, तर काङ्ग्रेसका नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ भनेर कम्युनिस्ट पार्टीका नेताहरूले भनेका छन्।
एकैछिन, एकछिन, होइन म भन्दैछु त, एकछिन, जसलाई डुबेको भनेको थियो उनीहरूलाई त अख्तियारले कारवाही पनि गर्यो, सबै गर्यो नि त। तर म तपाईँलाई उदाहरण दिन्छु, यस्तो कुरा गरिरहँदा नेकपा एमाले नामको पार्टी अहिले त छैन, तत्कालीन नेकपा एमालेको खुल्ला मञ्चमा भएको आमसभामा फलानो व्यक्ति यो मुलुकको एक नम्बर भ्रष्टाचारी हो भनेर घोषणा गरे हो र उहाँकै पालामा होइन म चाहिँ ट्रकमा सुन बोक्थेँ, म चाहिँ मारुति भ्यानमा सुन बोक्थेँ भन्ने मान्छेहरू पनि छ्यापछ्याप्ती भेटिन्छ। तर उहाँहरू सरकारमा आउँदा हो वा आन्तरिक रूपले धम्क्याएर हो, अख्तियारले अहिलेसम्म काहीँ चिठी पनि काटेको छैन। एक। तर म के भनिराखेको छु भने जब त्यो प्रकृतिको वा चरित्रको सरकार बन्छ, तल भ्रष्ट अख्तियार होस् या लेखा समिति होस् वा महालेखा नियन्त्रणको कार्यालय होस्, किन चुप बस्छ भन्दा के देखिन्छ भने म तपाईँलाई एउटा भन्छु, उहाँले पहिलो सिन्डिकेट हटाउने भन्नुभयो नेपालमा, कङ्ग्रेसकै पालामा पहिले सिन्डिकेट हटिसकेको, तर व्यावहारिक रूपमा कार्यान्वयन भएको थिएन है। सिन्डिकेट हटाउने ठुलो हल्ला गरियो र त्यसमा भइराखेका जुन भट्टराईजी एकजना चाहिँ डिजी हुनुहुन्थ्यो होइन, यातायातको डिजी हुनुहुन्थ्यो, उहाँले साँच्चै यो सरकार सिन्डिकेट हटाउन लागेको होला भनेर डाङडुङ हटाइदिनु भयो। हटाइदिइसकेपछि उल्टै उहाँलाई के गर्यो, उल्टो दण्ड, जसलाई हुसु दण्ड भनिन्छ, त्यो उल्टो दण्ड भएर उहाँलाई नै त्यहाँबाट फिर्ता बोलाइयो। भनेको मतलब कुरा मिलो अनि उहाँलाई फिर्ता बोलाइयो। दोस्रो कुरामा भन्छु, 33 किलो सुन पक्रेको कुरा, 33 किलो सुनमा के गरियो, कसलाई पक्रिने भन्दाखेरि जब खोज्दै खोज्न थालियो, केही व्यक्तिले के भने, पत्रकारहरू तपाईँहरू जस्तै पत्रकारले सोद्धा यसमा धेरै मान्छे छन्, म त धेरै माछामध्ये म सानो माछा हुँ, कोही मानिसले भन्नुभयो। भनिसक्ने बित्तिकै त्यसको भोलिपल्ट मभन्दा माथि ठुला माछा पनि छन् भनेपछि अब कहाँ गएर त भन्दाखेरि पुलिसको एसपी, डिएसपी, हलदार, असै हुँदा हुँदा गएर अन्तिममा गएर बाजेको सेकुवाको मालिक पो पक्राउ पर्न थाल्यो र त्यहाँका स्टाफहरूको रोजगारी गयो र फेरि केही दिनमा खुल्यो है, कुरो मिलो फेरि खुल्यो। भनेपछि हिजो के कारणले बन्द भयो र आज के कारणले खुल्यो, त्यहाँ पनि भ्रष्टाचार छ। अर्को कुरा म तपाईँलाई भन्दैछु, बल्ल तपाईँले वाइट बडीमा आउनुभयो, वाइट बडीमा मध्यमजीको कुरासँग एकदम 100% सहमत छु। के गर्नु पर्यो, एकैछिन म भन्दैछु त, एकैछिन त कङ्ग्रेसले किन मौन त, मेरो सुन्नु सुन्नु, एकैछिन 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 सुन्नु, केन्द्रीय समितिले सुन, केन्द्रीय समितिले निर्णय गरिसकेको छ, त्योभन्दा अगाडि एकैछिन सुन्नु, एकैछिन पार्टी, म एकैछिन सुन्नु, पार्टी र सरकार र संसद फरक चिज हो।
तर कङ्ग्रेसले छ नि मौनता साधिरहेछ नि त, अहिलेसम्म बोलेको छैन। कङ्ग्रेसका शीर्ष नेताहरू आधिकारिक रूपमा पार्टीले भनेको छ, केन्द्रीय समितिले भनेको छ वाइटबडी खरिद प्रकरण भ्रष्टाचार भएको छ भनेर के भनेको छ भन्नु ठ्याक्कै केन्द्रीय समितिको निर्णय मलाई बताउनुहोस्, आज जनता जान्न चाहन्छन्।
संसदमै एकैछिन सुन्नु, म बताउँछु त, म भन्दैछु त, संसदमै के भनिएको छ भने पार्टी सभापति र संसदीय दलका नेताले वाइट बडी काण्डमा भ्रष्टाचारको गन्ध आएको छ, यो तत्काल तपाईँले सरकारले यसलाई कारवाही गरोस्, होइन भने हामी पनि छोड्दैनौँ, भाषै यही छ, होइन भने हामी छोड्नेवाला छैनौँ भनेर उहाँले हुन्छ, उहाँले पनि सुन्नु भएको छ।
तर केन्द्रीय समितिको निर्णय बताउनुहोस् तपाईँ मिनजी। हो देवेन्द्रजी, काङ्ग्रेसको आधिकारिक निर्णय त्यही हो,
त्यसकारण एकैछिन र एकैछिन मलाई सक्न दिनु, मलाई सक्नु निष्कर्ष निकालौँ न। र म के भन्छु भने देवेनजीले जे कुरा भन्नुभएको छ नि यस विषयमा हाम्रो कुरा मिल्यो। के कुरा मिल्यो भने यो भ्रष्टाचारको विषयमा वाइट बडी मात्रै होइन, एकैछिन सुन्नु सुन्नु, व्यक्तिसँग त कुरै नजान्न, यो वाइट बडी मात्रै होइन, यस्तै भ्रष्टाचार एनसेलमा भयो, यस्तै भ्रष्टाचार एनटिसीमा भयो, फेरि 4G काण्डमा भएका छन्, थुप्रै भ्रष्टाचार मेलम्चीमा भयो।
जो सुकै होस् त्यसलाई छोड्न हुँदैन, कारबाही गर्नुपर्छ भन्नु। अनि मेलम्चीमा भएको छैन,
एकैछिन मेलम्चीको हुन लागेको छ, भइसकेको छैन, हुन लागेको छ।
त्यहाँ पनि भ्रष्टाचार भएको छ, तथ्याङ्कहरू बाहिर आइरहेछ।
सुन्नु सुन्नु, भ्रष्टाचारको एकैछिन भ्रष्टाचारको जग बसालिया छ।
आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर भ्रष्टाचारको फेरिस्त त्यहाँ सार्वजनिक गरिएको छ।
अब एकछिन मेरो कुरो एकैछिन म भन्दैछु त, भ्रष्टाचारमा जोसँग पैसा मागियो त्यो मान्छेले पैसा दिन नसकेपछि भाग्यो, अब भ्रष्टाचारको जग नयाँ सुरु हुँदैछ भन्ने कुराको आभास हो मैले, अहिले भ्रष्टाचार भन्न मिलेन। तर म के भनिराखेको छु भने यो सरकार किन चाहिँ भ्रष्टाचारीलाई प्रोत्साहन गरिराखेको छ त भन्ने कुरामा चाहिँ म कहाँ आउँदैछु भने भ्रष्टाचारको बारेमा होस् अथवा सुशासनका बारेमा होस्, फौजदारी अभियोगमा पक्राउ गर्ने, छानबिन गर्ने हामीसँग पहिल्यै संवैधानिक र कानुनी निकायहरू छन्। जस्तै भ्रष्टाचार छानबिन गर्नका लागि राष्ट्रिय सतर्कता केन्द्र छ। प्रधानमन्त्रीले के गर्नुभयो, सबभन्दा पहिले त्यो आफ्नो मातहतमा तान्नुभयो एक। दोस्रो कुरा के गर्नुभयो, महालेखा निरीक्षकको कार्यालय होइन, त्यसको प्रतिवेदन आउन सक्छ, त्यसलाई पनि आफ्नो मातहतमा राख्ने भन्नुभयो संवैधानिक निकायलाई। चौथो के गरिदिनु भयो, 25 अरबभन्दा बढीको ठेक्का मलाई नसोधी दिन पाइँदैन भनिदिनु भयो। चार, अर्को कुरा के गर, सँगसँगै त्यसै गरी अर्कोमा के गरिदिनु भयो, वाइट बडीमा जबकि महालेखा नियन्त्रणको कार्यालयले प्रतिवेदनमा लेख्यो, लेखा समितिले छानबिन सुरु गर्यो, हत्त न पत्त उहाँले फेरि के गरिदिनु, सरकारी आयोग बनाउनु भयो। सरकारी आयोग सुन्नु एकैछिन मलाई सक्नु होला, सरकारी आयोग बनाउनु भयो।
अब यो
र अहिले के गरिएछ, मेलम्चीमा पनि ठेकेदार भएको नाटक रचिँदैछ र ठेकेदार सिङ्गापुरमा वार्ता परे, नेपालमा हुनुहुँदैन थियो, के ऊ पक्राउ पर्थ्यो, थुनिन्थ्यो।
चाहिँ कस्तो विषय हो भने नि, म पनि आउँदैछु।
त्यसैले के गर्दैछ भने सरकार भ्रष्टाचारको राम्रो जग बसालेर संस्थागत भ्रष्टाचार गर्दैछ।
अब यो होइन, मैले के प्रश्न पार्न चाहन्छु भने, मिनजी हुनुहुन्छ, यो पार्टीले पार्टीलाई आरोप लाउने विषय होइन भ्रष्टाचार। भ्रष्टाचार चाहिँ वास्तवमा सुशासन चाहने हो भने सबैको साझा दायित्व हो।
तर हाम्रो देशमा अन्त्य भएको छैन नि, रोक्नुलाई पहल भएको छैन भ्रष्टाचार।
म आउँदैछु त्यसमा। अब हो साझा दायित्व हो, त्यसको निम्ति बनेका निकायहरू,
साझा दायित्व हो, जिम्मेवारी पनि तपाईँहरूको हो नि, तपाईँहरू हो नि त हाम्रो देशको छ नि, हरेक तर तबकामा बसेर काम गरेको नेताहरू होइन तपाईँहरू।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अरू थुप्रै छन् यस्ता निकायहरू, यी निकायहरूलाई हामीले सक्रिय बनाएर जुनसुकै किन नहोस्, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे त्यो नेकपाको होस्, चाहे त्यो प्रधानमन्त्री होस्, तथ्यसहित आयो भने मात्रै भ्रष्टाचार हामीले कन्ट्रोल गर्न सक्छौँ।
खोइ त भ्रष्टाचार रोकिएको देवेन्द्रजी? तर आएको छ, तथ्यसहित आएको छ, कारवाही भएको छैन,
तथ्यसहित आउनु पऱ्यो, होइन आउनु पऱ्यो नि। जस्तो व्हाइट बोरीको कुरा आयो, म आफै छु, हामी केही सांसदहरू चाहिँ त्यो हामी गयौँ, खोजीखोजी गऱ्यौँ, कुन कुन मितिमा कुन कुन चाहिँ मन्त्रीले, कुन कुन चाहिँ मन्त्रीले त्यो चाहिँ निकासा गर्यो, त्यो समेत चाहिँ डेट पनि थाहा थिएन, हामीले डेट समेत लिएर आइयो हामीले प्रमाण खोज्नको निम्ति।
आएन। 4 अर्ब 35 करोड भ्रष्टाचार छ भनेर सार्वजनिक लेखा समितिले बताएको होइन, कसरी भ्रष्टाचार भएको छ भनेर तथ्याङ्क बाहिर आएको होइन।
तर फेरि के भने सरकारको विरोध गर्न मन लागेर भ्रष्टाचार गर्यो भ्रष्टाचार गर्यो भनेर चाहिँ पुग्दैन।
होइन, तर तथ्याङ्कहरू आएको छ है।
यो डेटमा, यो मितिमा, यसमा यो चाहिँ भ्रष्टाचार भयो भनेर भन्न सक्नु पऱ्यो नि त।
देवेन्द्रजी, तपाईँले आज जनतालाई आश्वस्त पार्नुपर्छ, भ्रष्टाचारीहरूलाई सरकारले संरक्षण गर्दैन भने तपाईँ भन्न सक्नुहुन्छ?
मिडियाका आधारमा, हल्ला गरेका आधारमा हामी तथ्यमा पुग्न सक्दैनौँ।
ए, मिडिया लेखा कुरा गल्ती हुन्छ,
मलाई अलिकति देवेनजीको कुरालाई नै सुन्नु
टेबल गरौँ न, टेबल गरौँ के अरे कर्मचारी छन्, पक्नु न कर्मचारी त्यो टेबल गरौँ।
आइरहेछ। म तपाईँलाई तथ्याङ्क दिन्छु, हाम्रो देशमा कहाँ कसरी भ्रष्टाचार भएको छ भन्ने कुरा जनता जान्न चाहन्छन् कार्यक्रममा
होइन ऋषिजी,
टेबल गरेको मान्छे चाहे त्यो ऋषिजी चाहे त्यो काङ्ग्रेस होस्, ऋषिजी मेरो एउटा कुरा मात्रै सुन्नुहोस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो नेकपाको होस्, चाहे कङ्ग्रेस सरकारको बेला भएको बेलाको कङ्ग्रेस होस्, चाहे नेकपा सरकारमा भएको बेलामा रहेको नेकपा, जोसुकै होस्, तथ्यसहित होइन पत्रिका लेखेर चाहिँ कसैले अनलाइनमा लेखिदियो भनेदेखि चाहिँ
म तपाईँलाई हरेक प्रमाण दिन सक्छु। तपाईँहरूलाई होइन, जोसुकै होस्, ठुलो माछा होस् अथवा सानो माछा, सबैलाई पक्राउनुपर्छ, कारवाही गर्नुपर्छ।
होइन सबैभन्दा
त्यसलाई समातेर कारवाही गर्ने कुरा त भएन, त्यसको त प्रमाण जुट्नु पऱ्यो, त्यसको तथ्य आउनु पऱ्यो।
तर ओइल बढी खरिद प्रकरणमा भ्रष्टाचार भएको छ देवेन्द्रजी,
सुन्नु न ऋषिजी,
छानबिन हुँदैछ, छानबिन हुँदैछ, समिति छ, समिति उहाँहरूको साथीहरू पनि हुनुहुन्छ,
त्यो तथ्याङ्क मसँग छ। होइन, लेखा समिति भनेको मिनी संसद हो नि।
मलाई सबैभन्दा कुरा नि
उहाँले पनि खोज्नु भएको छ।
आज तपाईँ संसदीय समितिले गरेको कुरा नमान्ने,
होइन ऋषिजी,
एउटै छैन त्यहाँ, एउटै कुनै पार्टी विशेषको भए त लुकाउन मिल्छ ऋषिजी, एउटै कुनै पार्टी विशेषको समिति भए लुकाउन मिल्छ, त्यो त सादा विभिन्न व्यक्तिहरू छन् त्यहाँ।
होइन त्यसमा पनि हो एकदम हो होइन। यसमा चाहिँ मेरो सैद्धान्तिक रूपमा सुन्नु न, सैद्धान्तिक रूपमा ऋषिजीलाई धैर्यताको साथ सुनिदिनु भयो भने देवेनजीले भनेकै कुरामा मेरो पनि थप कुरा के हो भने यो अपराधी, भ्रष्टाचारी, जस्तै भनौँ न बलात्कारी, जो चाहिँ राष्ट्रको कानुनले नै त्यसलाई अभियुक्त र अपराधी बनाउँछ, त्यो पार्टी विशेषको, जाति विशेषको, भूगोल विशेषको मानिस हुँदैन।
तर राजनीतिकरण भएको छ हरेक क्षेत्रमा, हाम्रो देशमा संरक्षण भएको छ।
सुन्नु न त मेरो भन्दैछु, सुन्नु न, होइन हुनु हुँदैन।
मिनजी, हुनु हुँदैन भनेर के गर्ने भएको छ, मसँग तथ्याङ्क छ नि।
पहिले सिद्धान्त मानिदिनुहोस् न, पहिले सिद्धान्त एकैछिन सुन्नु, सिद्धान्त मानिदिनुहोस् न। त्यो भएर त हामी यहाँ छलफल गर्दैछौँ, नभएको भए त छलफल गर्दैनौँ।
तर अहिलेसम्म तपाईँले रोक्न सक्नु भएको छैन, कारवाही गर्न सक्नु भएको छैन।
अब कहाँनिर म तपाईँलाई गम्भीर कुरा उठाइदिँदैछु। कुरा चाहिँ कहाँनिर समस्या हो भने जब त्यो विषयमा हेर्ने निकाय, त्यो विषयमा कारवाही गर्ने निकाय, त्यो विषयमा छानबिन गर्ने निकायलाई चाहिँ निष्क्रिय बनाएर अर्को एउटा निकाय नाटकीय ढङ्गले खडा गरिन्छ, त्यति बेला चाहिँ अपराधको आशय आउँछ, त्यति बेला भ्रष्टाचारको गन्ध आउँछ, त्यति बेला चाहिँ केही न केही सशङ्का हुन्छ।
अब यस्तो हो, आशय ठिक हो यहाँले भने जस्तै, अब आशयको अनुमान गरेर हामी चाहिँ आशंकित हुनु हुँदैन।
त्यसैले मैले भन्दैछु, जब अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ, होइन होइन जरुरी नै थिएन नि,
जस्तो अहिलेकै चाहिँ के अरे मन्त्री, व्हाइट बडी प्रकरणका मन्त्रीले चाहिँ सार्वजनिक रूपमै च्यालेन्ज गर्नुभयो।
त्यसो भए तपाईँले भन्नुभएको जस्तो गरी समिति गठन गर्नु पनि आवश्यक थिएन, जाँचबुझ समिति।
होइन सरकारले एकैछिन, सरकारले समिति किन बनाउनु पर्ने?
ऋषिजी व्हाइट बडीकै म फेरि आउन चाहन्छु। बाल अहिलेको मन्त्रीले प्रमाण ल्याऊ, म राजीनामा पनि दिन तयार छु, म सन्यासी लिन तयार छु, प्रमाण ल्याऊ भन्नुभयो।
अनि खोइ प्रमाण दिएको
जुटाउन सक्नु
होइन सुन्नुहोस्, म
काङ्ग्रेसले?
पऱ्यो नि त हामीले, समितिका साथीहरूले सदनभित्र बाहिर त्यसपछि गएर कहाँ पैसा गएको, कहाँ के भएको भन्ने कुरा प्रमाण ल्याएर जुटाउन सक्नु पऱ्यो नि त हामीले।
भन्दैछु एकैछिन, अहिले यो ठ्याक्कै त्यस्तै म भन्दैछु, होइन देवेनजीको कुरासँग पनि अलिकति मलाई त्यसमा चाहिँ थोरै थप्नु पर्ने के छ परिमार्जित रूपमा भने, जस्तो अहिले निर्मला पन्तको हत्यारा कोले अहिले थुनिदिन्छु, प्रधानमन्त्री गृहमन्त्रीले भने जस्तै हो। यो के हो भने मैले अघि पनि भने, जुन विषयमा, जुन घटनामा जुन निकायले काम गर्नुपर्ने हो त्यसको अर्को समानान्तर अर्को निकाय बनाइदियो सरकारले। भनेपछि सरकारले त के गर्यो भने, हामी कानुनको विद्यार्थी पहिले कलेज पढ्दाखेरि उखान सुन्थ्यौँ, के भन्छ भने हत्याको छानबिन गर्न हत्यारालाई दिइयो भने मृतक दोषी ठहर्छ भन्छ के। भनेको हत्याको छानबिन गर्न हत्यारालाई नै आयोग बनाइदिएपछि सरकारले नै भ्रष्टाचार गरेको छ। भ्रष्टाचार त बिचरा प्लेनका यात्रुले गरेका होइनन्, तपाईँले गरे होइन होला, देवेनजी बाहिर हुनुहुन्छ उहाँले गरे होइन, मैले पनि पर्यटन मन्त्री म पनि होइन, प्रधानमन्त्री पनि होइन, मैले पनि गरे होइन। अब छानबिन कसले, भ्रष्टाचार कसले गरिरहेछ? यो सरकारले गर्यो भन्ने हामीले आरोप लगाएका छौँ। सरकार के गर्छ? विद्यमान संवैधानिक निकायहरूलाई विश्वास नगरेर आफ्नो आयोग बनाउँछ र आफै छानबिन गर्छ।
अनि खालि हाम्रो मिन्जीलाई मेरो अनुरोध के हो भनेदेखि तथ्यसहित ल्याउनुहोस्।
भनेपछि त होइन, अहिले पनि तथ्य ल्याउने हाम्रो जिम्मा होइन, तथ्य होइन।
अब यस्तो हो कि तथ्य त कहीँ न कहीँ त्यो भने होइन, त्यो त चाहिँ मैले भनिसकेँ नि, तपाईँहरू पनि समितिमा हुनुहुन्छ, समितिमा छलफल चलेको छ, सबै तथ्याङ्क पख्नु न, कुन बेलामा मलाई एउटा तर्क गर्नुहोस्, कुन बेलामा कति रकम गयो भन्ने कुरा सबै तथ्याङ्क ल्याउनु भएको छ।
सुन्नु, हामीले त के भन्छ देवेनजी होइन, समिति पनि अन्तिम होइन, होइन एकैछिन अहिले पनि होइन, एकैछिन होइन, ठिक कुरा, एकदम ठिक कुरा गर्नुभयो।
त्यहाँ कर्मचारीसित गएर चाहिँ सबै रेकर्ड भएको पठाएको पैसा त्यो कहाँ गयो भने सामूहिक रूपमा खोजौँ न, किन पार्टीगत रूपमा चाहिँ आरोप लगाउने?
होइन, सामूहिक यसो होइन, पार्टीगत होइन, त्यो भने त्यसलाई त्यसरी नबुझ्नु होला।
सामूहिक रूपमै खोजौँ।
यो सरकार र जनताको कुरा हो, यो पार्टीको कुरै होइन है।
व्हाइट बडी प्रकरणमा ठिक हो, कुनै पनि भ्रष्टाचारको विषयमा म के दृढतापूर्वक भन्न चाहन्छु भने ऋषिजी, सामूहिक रूपमा खोजौँ,
यसलाई बुझौँ।
यसमा चाहिँ मलाई मेरो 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 चित्त बुझाएको छैन यसमा चाहिँ, होइन यो
जो व्यक्तिलाई पनि राज्यले दण्डित गर्नुपर्छ र त्यो दण्डको निम्ति चाहिँ व्यक्तिगत रूपमा म नै तयार छु।
होइन देवेनजी आफै सुन होइन
म आबद्ध भएको पार्टीको पनि म बहुमत सदस्यहरूलाई भ्रष्टाचारले कारवाही गर भनेर लिएर केपी कहाँ लिएर जाने मैले जिम्मा लिन चाहन्छु।
होइन होइन यो त होइन, न उहाँले चाहनुहुन्छ न मैले सक्छु होइन। हामी उहाँ र म यति जो सक्छौँ। अहिले राति कहीँ कुनै घरमा चोरी भयो भने दौडेर गएर चोर पक्रिने जिम्मा, चोरको अभियोग लाउने जिम्मा त हामीलाई हुन्न नि।
होइन मिनजी, अहिलेको अवस्थामा मैले एनसेलको बारेमा तपाईँहरूलाई छ नि स्पष्ट रूपमा छ नि भन्नै पर्छ, एनसेलमा तपाईँहरूले गल्ती गर्नुभएको छ,
एकैछिन मेरो कुरा सुन, होइन तपाईँ एकछिन मैले भने तपाईँलाई होइन, म यही कुरा सक्छु होइन, यही कुरा होइन, त्यो एनसेलमा हामी पसौँला एकैछिन, एनसेलमा हामी फेरि प्रवेश गरौँला कि म यही कुरामा भन्दैछु। पद्धतिमै हामी कहाँ त्रुटि गरिरहेछौँ, देवेनजीको भनाइसँग त्रुटि छ भने नि हामी के भन्दैछौँ भने हामी सामूहिक रूपले सबै मिलेर गरौँ, निर्मला पन्तको बलात्कारी सामूहिक रूपले खोजौँ, होइन व्हाइट बडीको अपराधी सामूहिक रूपले खोजौँ। ए अब जनतालाई टुँडिखेलमा भेला गरेर खोज्ने हो कि त्यसका लागि हामीले स्थायी निकाय बनाएका छौँ नि त। स्थायी निकायलाई किन निष्क्रिय गरिन्छ र अस्थायी निकाय किन खडा गरिन्छ? सरकार किन खडा गर्छ त अस्थायी निकाय? जसरी दरबार हत्याकाण्ड भयो, हामी विद्यमान निकायलाई चाहिँ छानबिन गर्न दिएको भए त आजसम्म अपराधी पत्ता लाग्थ्यो नि त।
अनि यो अब पार्लियामेन्ट्री सिस्टममा मैले बुझेको पनि के हो भनेदेखि सरकारकै आलोचना गर्ने एउटा पार्टको रूपमा अ पार्ट अफ थिङको त्यो चाहिँ गभर्मेन्टकै प्रतिपक्षी रहन्छ।
तर भयो के त हो पार्लियामेन्ट्री सिस्टम होइन,
प्रतिपक्षले तथ्यसहित यस्ता विषयहरू ल्याउने हो।
होइन ल्याएका छौँ, होइन ल्याएका
मैले खालि उहाँलाई
तर तपाईँहरूले
छौँ, होइन
होइन, मैले उहाँलाई भन्न खोजेको के हो भने
दिनुभएको छैन जनतालाई।
कतरी सुन्नु न, ए बाबा एकछिन ओहो
पार्लियामेन्टमा पनि तपाईँले राख्न सक्नु भएको छैन, तथ्याङ्क पनि दिनुपर्छ है।
तथ्य र
सुन्नु
आरोप
तथ्याङ्कसहित ल्याउनु पर्यो कि
हामी सुन्नु सैद्धान्तिक रूपमा एकछिन ऋषिजी यस्तो गम्भीर विषयमा यसरी हामीले चाहिँ बेतुकको तर्क नगरौँ, मेरो आग्रह छ।
लगाएर मात्रै हुँदैन मिनजी, त्यसका आधार र कारण दिनुपर्छ नेपाली जनतालाई।
सुन्नुहोस् के हो भने म तपाईँलाई भनिराखेको छु, मिन विश्वकर्मा म कानुनको विद्यार्थी हो, मलाई छ्याङछ्याङ थाहा छ, तर अभियोग लाउने अधिकार पनि मलाई छैन। सुन्नुहोस् है, मैले अभियोग चाहिँ देखाउने मात्रै हो, अभियोग दर्ता गर्ने म होइन। एक, म फैसला गर्ने न्यायाधीश पनि होइन। त्यसैले हामी के भनिदिन्छौँ भने तपाईँ हामी नै जनताले के भन्छ, ऊ त्यहाँ पर मोटरसाइकल दुर्घटना आयो भनेपछि प्रहरी, ट्राफिक प्रहरी जानुपर्छ नि त। तर ट्राफिक प्रहरी नगरेर पार्टीको कार्यकर्ता गयो भने के हुन्छ?
किन यस्तो भयो देवेन्द्रजी?
हो त्यस्तै अहिले पनि के भएको छ सुन्नु, सार्वजनिक सुन्नु एकैछिन ऋषिजी, सार्वजनिक लेखा समितिले एकैछिन ऋषिजी, सार्वजनिक लेखा एकछिन
अहिलेको अवस्थाको बारेमा हामीले समीक्षा गरिरहँदाखेरि हरेक ठाउँमा सरकारको छ नि कमी कमजोरी किन देखियो?
होइन।
मलाई देवेनजीले सुन्नु,
त्यो कुरा तपाईँले बताउनुपर्छ जनतालाई।
मलाई पनि आउनु दिनुहोस्,
देवेनजी होइन, देवेनजीलाई दिने फेरि पालो, म सकिदिइहाल्छु अनि बोल्न सजिलो हुन्छ, मै दिन्छु तपाईँलाई, मै दिइहाल्छु।
मलाई पनि पालो दिनुहोस्, म पनि बोल्न पाउनुपर्छ।
सुन्नु, मेरो भनाइ के भने पहिलो कुरा महालेखा नियन्त्रणको कार्यालयबाट, महालेखा परीक्षकको कार्यालयबाट प्रतिवेदनमा आयो व्हाइट बडी खरिदमा भ्रष्टाचार देखिन्छ। एक, त्यस पछाडि त्यो लेखा समितिको ध्यान आकर्षण भयो। लेखा समितिको सर्वदलीय सबै उहाँले भने जस्तो सबै सदस्यहरू, मान्य सदस्यहरू बसेर छानबिन गर्दा अनियमितता र भ्रष्टाचार एउटै होइन, कहिलेकाहीँ चाहिँ अन्जानमा अनियमितता हुन्छ, तर अनियमितता र भ्रष्टाचार दुइटै देखिन्छ र अङ्कैसहित आयो। अब त्यो कहाँ जानु पर्थ्यो? अख्तियारले तान्नु पर्थ्यो। तर अख्तियारमा जान्छ कि भन्ने एकैछिन मेरो कुरा सुन्नु, त्यो त मैले न देवेनजी रोक्न सक्नुहुन्छ न मैले रोक्न सक्छु
तर नेताहरूको मिलोमतो छ नि, हरेक पोलिटिकल पार्टीको इन्ट्रेस्ट छ नि,
अनि यसमा मिन्जी अलिकति कस्तो भने होइन, उहाँलाई पनि
त्यो त। तर भयो के भने अख्तियारले नतानेर अख्तियारले तान्छ कि भनेपछि सरकारले आफै समिति बनायो के।
यसो गरौँ न, तर्क चाहिँ सबैका सुनौँ होइन। अब उहाँलाई पनि मेरो एकदम हार्दिकतापूर्ण अनुरोध के हो भने यी साझा शत्रुहरू हुन् हाम्रा, भ्रष्टाचार, सामाजिक अपराध, मलाई भन्न दिनु न, होइन, सामाजिक शत्रुहरू हुन्।
तर भ्रष्टाचार तपाईँहरूको मित्र भइरहेछ, शत्रु भएको छैन।
यी सामाजिक शत्रुका विरुद्ध लड्ने सामूहिक दायित्व छ। सामूहिक दायित्व भएको हुँदाखेरि सामूहिक रूपमा नै कुनै पार्टी विशेष वा सरकार विशेष वा जिम्मा लिएको व्यक्तिलाई दोषारोपण गर्नुभन्दा हामीले चाहिँ यस्ता विषयहरूलाई वैधानिक हिसाबले नै उठाउन सकिन्छ र उठाउँ, तथ्यसहित ल्याउँ। मैले भन्न खोजेको के हो भने मै खोजिरहेको छु व्यक्तिगत रूपमा। व्हाइट बडी प्रकरणमा चाहिँ अनियमितता भएको छ भनेदेखि त जवाब दिनुपर्छ नि त जनताको बिचमा। खोज्दै जाँदा के भेटियो भनेदेखि होइन, खोज्दै जाँदा चाहिँ के भयो भनेदेखि चाहिँ जसरी दुई सङ्ख्या रकमै तोकेर चाहिँ भ्रष्टाचार भयो।
तर जवाब दिन सक्नु भएको छैन तपाईँहरूले पनि। खोइ त आयोगले काम गरेको, जाँचबुझ आयोगले भनिसकेको छ अहिलेको अवस्थामा छ नि, यसको बारेमा मैले छानबिन गर्नै सकेको छैन भनेर भनिरहेछ।
फेसबुकमा आएर भने नि अख्तियार अनुसन्धान आयोगमा उजुरी हाल्न पनि तपाईँसित प्रमाण चाहिन्छ। उहाँ कानुनको विद्यार्थी 5W भन्छ, कहिले के कसरी भने तथ्यसहित जानु पऱ्यो नि त।
त्यसो अहिले खरिद प्रकरणमा भ्रष्टाचार भएको छैन भने तपाईँले दुवैको भनाइ हो।
त्यस कारण हो त्यो होइन, भ्रष्टाचार भएको छैन मैले भन्दिनँ,
होइन होइन, म भन्दैछु
ठ्याक्कै भन्नुहोस् है
तथ्यसहित हामी जाउँ
सुन्नुहोस् न,
देवेन्द्रजी, मिनजी, ठ्याक्कै भन्नुहोस्।
र त्यो विषयलाई जति जति चाहिँ पर्यटन मन्त्रीहरू भए, पर्यटन मन्त्रीहरू चाहिँ रकम निकासा गरिएको छ, त्यो निकासा भएको रकम चाहिँ कुन कुन चाहिँ मन्त्री कुन कुन पालामा चाहिँ अनियमित भएको छ छानबिन होस्, त्यसको निम्ति हामी तयार छौँ।
भ्रष्टाचार र अनियमितता दुइटै छ, छानबिन गर्न दिइएको छैन, त्यति हो।
र अहिलेकै सरकारले चाहिँ नियोजित रूपमा भ्रष्टाचार गरौँ व्हाइट बडी प्रकरणमा भन्ने कुरा जायज छैन।
त्यसो भए ठ्याक्कै भन्नुहोस् है।
मैले त्यो राख्न खोजेको।
अब एनसेलको कुरा गरौँ जाँदा जाँदै, किनभने हामीसँग धेरै विषयवस्तु छ, हामी आगामी दिन पनि लगातार बहस गर्दैछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। केपी शर्मा ओलीको एक वर्ष कार्यकालमा कहाँ चुक्नुभयो, उहाँले के काम गर्नुभयो अथवा काम गर्न किन सक्नु भएन, राम्रो काम के नराम्रो काम के, हामी समीक्षा गर्छौँ। तर एउटा कुरो मलाई बताउनुहोस्, एनसेल प्रकरणमा शीर्ष नेताहरूको समानताको कुरा आयो नि, सर्वोच्च अदालतको निर्णय आएको छ, साहसी निर्णय आएको छ, 61 अर्ब रुपियाँ अब असुल्नुपर्छ एनसेलबाट, त्यसमा तपाईँहरूको विमति छ?
अब नेताहरूले कहीँ त्यस्तो प्रकारको भेट्नुभएको छ, गल्ती गरेका छन् भनेदेखि उनीहरूले जिम्मा लिनुपर्छ। मैले त सम्मान गर्छु सर्वोच्चलाई, सर्वोच्चलाई अब आएर भएन नि, अनुमानले भएन नि, सर्वोच्चले गरेको फैसलालाई म सम्मान गर्छु ऋषिजी, तर अनुमानले सबै प्रकरणमा चाहिँ बाँडीचुँडी खाए भन्ने कुरा जस्तो उसमा पहिलेको समितिमा छलफल चल्यो के अरे चाहिँ बुढी प्रकरणमा बाँडीचुँडी खाए, यसमा पनि बाँडीचुँडी खाए, तिनटै चाहिँ पक्षका नेताहरू मिलेर बस्छन् भने आम छ जताततै, जता पनि सुन्न पाइन्छ।
केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको नाम आएको छ, कृष्णबहादुर महरा, ज्ञानेन्द्र बहादुर कार्की र युवराज खतिवडाको कुरा आएको छ बाहिर। कस्तो छ त्यो त बाहिर आइसकेको छ,
यस्ता ठुला ठुला विषयहरू आउँदा बित्तिकै तिनवटा नेता बस्छन् र भित्रभित्र गुपचुप चाहिँ मिलाएर खान्छन् भन्ने कुरा बाहिर छ।
तर कर छली त भएको हो नि त, किन भयो त भन्नुहोस् न त।
तर बिना तथ्य यस्तो नेपालमा प्रचलन छ भनेर अनुमान गरेर भएन नि त ऋषिजी। त्यसको त प्रमाणित चाहिँ हुनु पऱ्यो नि त, कहीँ न कहीँ, कहीँ न कहीँ प्रमाणित हुनु पऱ्यो नि त। त्यस कारण प्रमाणित भयो भने कुनै पनि ठुलो नेता भ्रष्टाचार गरेको अभियोग ठहर्छ भनेदेखि जोगिनु हुन्न, जोगाउन हुन्न, कानुनी दायराभित्र ल्याउनुपर्छ।
मिनजी, एनसेलमा पनि तपाईँहरूको मिलोमतो छ काङ्ग्रेस र कम्युनिस्टको,
होइन, ल भन्नुहोस् उहाँको होइन, म सिधै भन्दैछु, सुन्नु न, एकैछिन एकैछिन एकैछिन, तपाईँ यसो नगर्नुहोस् न, सबैलाई एउटै उसमा चाहिँ रङ छ्याप्ने काम नगरौँ। स्वयं हामी कोही बोल्नै पर्दैन। एनसेलका मालिकले, सञ्चालकले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा म नाम भन्न चाहन्न, होइन होइन, अहिले सुन्नु, यो म त्यो निकाय पनि होइन र उहाँले भनेकै जस्तो हावामा हामीले तर्क गर्ने कुरा भएन।
बताउनुहोस् न, तपाईँ भन्नुहोस् न आज।
तर एनसेलका मालिकले के भने भने निर्वाचन अगाडि फलानो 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 व्यक्तिलाई मैले यति यति रुपियाँ पैसा दिएको छु, त्यो फिर्ता आए म कर तिर्छु भन्नुभयो। प्रमाण त त्यहीँ भइहाल्यो त। अब त्यसमा तपाईँले कुन कुन व्यक्तिको नाम अघि हुलमुलमा जोड्नुभयो, ती मान्छे पनि रहेछन् भने ती पनि कारवाही हुन्। तर एनसेलका त्यसैले सुन्नु सुन्नु बाहिर एकछिन, एनसेलको कर प्रकरणमा सबैभन्दा मुख्य दोषी वा कर, एकैछिन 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 म भन्दैछु त, कर नतिर्ने दोषी एनसेलका सञ्चालक हुन्।
होइन, धेरै नेताको बाहिर नामहरू आएको छ एनसेल प्रकरणमा पनि। को दोषी भन्नुहोस्, मुख्य दोषी?
तर उनको त्यो 61 अर्बको कर चाहिँ एकैछिन एकैछिन म भन्दैछु त, 61 अर्ब, एकैछिन सुन्नु न त, 61 अर्ब कर नतिरिकन एनसेल किन सञ्चालन भएको रहेछ, एनसेलले 4G को अनुमति किन पाएको रहेछ त भन्दाखेरि त निर्वाचन अगाडि 10 अर्ब रुपियाँ दिएको छु, त्यो फिर्ता भए तिर्छु भन्नुभयो त।
तर उनलाई साथ दिने त नेताहरू छन् नि, नेतृत्वहरू छन् नि, देशका राजनेताहरूको संलग्नता छ नि। बाबुराम भट्टराईले भन्नुभएको थियो यही कार्यक्रममा आएर एनसेललाई बन्द गर्नुपर्छ,
अनि त्यसो भन्दा सुन्नु, कसले कसले भन्नुभयो छोडिदिनु न। हामी पनि के भन्छौँ भने कर नतिरिकन कानुनी दायराभित्र नआइकन त केही पनि सञ्चालन गर्न पाइँदैन।
तर सञ्चालन भयो हाम्रो देशमा।
म सुन्नु म तपाईँको
देवेन्द्रजी,
र यस्तो हाम्रा साझा मुद्दा चाहिँ भ्रष्टाचार विरुद्ध लड्नुपर्छ।
होइन
मैले के तर्क गर्न चाहन्न भने काङ्ग्रेसले मात्रै भ्रष्टाचार गरौँ, हाम्रो पार्टी चोखो छ मैले भन्दैन, उहाँलाई पनि मेरो त्यो अनुरोध हो।
होइन, मैले पनि भनिरहेको छैन, मैले भनिरहेको छैन त्यो, मैले अहिले त्यो भनिरहेको छैन।
वामपन्थीले मात्रै चाहिँ के अरे यो कम्युनिस्टले चाहिँ भ्रष्टाचार गरे भने उहाँहरूले सरकार चलाउँदाखेरि पनि भएको थियो।
साझा शत्रु हो भ्रष्टाचार हाम्रो देशको, त्यसको लागि मिलेर सामना
साझा शत्रु हो, साझा शत्रुका विरुद्धमा
होइन
गर्नुपर्छ, रोक्नको लागि
जसरी चाहिँ साझा शत्रु लोकतन्त्र ल्याउनुको निम्ति चाहिँ राजतन्त्र थियो, त्यसका विरुद्ध हामी लड्यौँ। अबको चाहिँ साझा शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचार रोक्नुको निम्ति जोसुकै होस् त्यसका विरुद्ध प्रमाणसहित चाहिँ हामी सङ्घर्ष गरौँ।
कुशासन अन्त्य गरौँ, भ्रष्टाचार अन्त्य गरौँ र देशमा विकास र समृद्धि गरौँ। आजको कार्यक्रमको हाम्रो निष्कर्ष भनेको र निर्मला पन्तको हत्यारा र बलात्कारीलाई कारवाही गरौँ।
मेरो एउटा सुन्नु, मेरो एउटा कुरा चाहिँ के भने एकछिन सुन्नु सबैको सुन्नु, निर्मला पन्तको मात्रै होइन, देशका हत्यारा, बलात्कारी, अपराधी, भ्रष्टाचारी यी सबै मैले भने जस्तो देशका शत्रु हुन्, जनताका शत्रु हुन्, यिनलाई कारवाही हुनु पर्यो। तर अर्को कुरा के चाहिँ होइन भने फेरि प्रमाण खोज्ने, अनुसन्धान गर्ने, पक्रिने चाहिँ फेरि हामी पनि होइन है। सम्बन्धित निकायलाई काम गर्न दिनुपर्छ भन्ने मेरो मान्यता हो।
देवेन्द्रजी, जाँदा जाँदै ठ्याक्कै मलाई बताउनुहोस् त, केपी शर्मा ओली र प्रचण्डको बिचमा एउटा डरलाग्दो सहमति भएको छ अरे नि।
यहाँले भनेकै कुरा सही हो। अर्को कुनै पनि अहिले केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति भएन भने सरकार पनि धरापमा पर्छ, यो पार्टी एकता पनि धरापमा पर्छ। त्यो हुँदा बित्तिकै अर्को वैधानिक रूपमा नै निर्वाचित भएर आएको सरकार भएको हुँदाखेरि अर्को सरकार वैधानिक रूपमा आउने ठाउँ छैन। त्यस कारणले जतिसुकै चिसो तातो, जतिसुकै कहिलेकाहीँ चाहिँ शब्दहरूका प्रकटीकरण भए पनि अन्तत दुईटा नमिलिकन यो जहाज अगाडि बढ्दैन। त्यस कारणले त्यो महसुस गरेर उहाँहरू अब करिब करिब यो बिचका चाहिँ जुन चिसा ताता केही न केही प्रकट भएका थिए त्यसलाई चाहिँ ब्रेक गरेर हिजो बिहानदेखि आइस ब्रेकको सुरुवात भएको छ।
त्यसो भए हिजो मिले नेताहरू, सहमति भयो, आइस ब्रेक भयो हिजो, ठ्याक्कै भन्नुहोस्। काङ्ग्रेस पार्टीभित्र पनि एकता हुन्छ अब? रामचन्द्र पौडेल शेरबहादुर देउवाको बिचमा मेलमिलाप हुन्छ?
होइन, काङ्ग्रेस पार्टीभित्र सुन्नु काङ्ग्रेस पार्टी होइन, काङ्ग्रेस सुन्नु काङ्ग्रेस पार्टी त एकता 63मै भएको हो।
ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन भन्नुहोस् न। तर अहिले भएको छैन नि त, विवाद छ नि महासमितिको बैठकपछिको विवाद।
त्यसैले किन भएको छैन, किन भएको छैन? होइन, महासमितिको बैठकपछि पनि भएको छ, त्योभन्दा अगाडि पनि भएको थियो।
अहिलेको कुरा गर्दैछु केन्द्रीय समितिमा।
पार्टी सुन्नु न ऋषिजी, तपाईँको राम्रो अलिक फरक होला। केन्द्रीय कार्य समितिको बैठकमा आफआफ्नो विचार प्रस्तुत गर्दा कसैको विचार र तर्कसँग कसै अर्को नेताको विचार र तर्क फरक पऱ्यो भने पार्टी एक भएन भन्नु चाहिँ हास्यास्पद हो। पार्टी एक छ, एक हुन्छ, एक भएर जान्छ।
Thank you so much यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि, धेरै धेरै धन्यवाद छ।
Thank you so much.
धन्यवाद ऋषिजी। ल ल।